श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती महाकाली दुर्गा भवानी कुलदेवता इष्टदेवता, यसै गरी तपाईँको कुबेर देवताले तपाईँका घर परिवार, छोराछोरी, नाति पनाति सबैजनालाई सुख शान्ति समृद्धि प्रदान गरून्, धनधान्यको वृद्धि गरून्, सुखको वृद्धि गरून्, इच्छा र मनोकामनाहरू पूर्ण गरून्। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको लागि करियरका हिसाबले, नोकरीका हिसाबले, जबका हिसाबले देश विदेशमा राम्रो नराम्रो या प्राइभेट क्षेत्रहरूमा, सरकारी क्षेत्रहरूमा तपाईँलाई कस्तो रहेको छ, जो बेरोजगारी हुनुहुन्छ या तपाईँ रोजगारी हुनुहुन्छ, कुनै काम परिवर्तन गर्न चाहनुहुन्छ या कामको कुनै त्यस्तो कुराहरू सोचिरहनु भएको छ भने यो वर्षभरि तपाईँलाई शुभ अशुभ के कस्तो छ सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हो, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै म विशेष रूपमा अगाडि बढ्दैछु र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। तुला राशि करियरको हिसाबले 2025 को वर्षमा आत्मनिर्भर तपाईँको तुला राशिलाई आवश्यकता छ। कुन कुन क्षेत्रमा कमजोरीको महसुस गरिरहनु भएको छ त्यो क्षेत्रलाई राम्रोसँग डबल रिसर्च गरेर सुधार गर्ने कोसिस गर्नुहोला। केही आफूबाट कमी कमजोरी हुन सक्छन्, केही नयाँ सिप सिक्नको लागि तपाईँको लागि शुभ योगहरू छ। नयाँ काम सिक्नको लागि, त्यसलाई प्रयोग गर्नका लागि करियरमा सुरुदेखि नै परिवर्तन देख्न पाउनुहुनेछ। तपाईँको काम परिवर्तन हुने सम्भावना छ। एक ठाउँबाट अर्को ठाउँ स्थान परिवर्तन हुन सक्छ। नयाँ कामको खोजीमा हुनुहुन्छ भने नयाँ काम पाउने सम्भावना पनि तुला राशिलाई धेरै रहेको छ। सरकारी सेवामा हुनुहुन्छ भने तपाईँलाई राम्रो ठाउँमा सरुवा हुन सक्ने योगहरू छ र तपाईँको लागि तपाईँको तलब पहिलेको भन्दा वृद्धि हुनेछ। करियरको हिसाबले तपाईँलाई भलाइका लागि मात्र नभई अक्टोबर, नोभेम्बर, डिसेम्बरमा उतार चढावहरू आउन सक्छन्। तपाईँ आफ्नो पक्षबाट सही निर्णय गरेर समस्याहरूबाट बच्न सक्नुहुनेछ तपाईँको लागि भनेर देखाएको छ। करियर 2025 तुला राशिका व्यक्तिहरूलाई मन्त्रालयसँग सम्बन्धित, सङ्कलन, सरकारी क्षेत्रसँग सम्बन्धित र विभिन्न सुब्बा कर्मचारीहरू तपाईँको भारी रकमको प्राप्ति हुन सक्ने र प्रमोसन हुन सक्ने, अचानक धनमा केही वृद्धि हुन सक्ने र इच्छालाई पूर्ण गर्न सक्ने र केही भोजको सामना गर्नुपर्ने हुन सक्छ। तापनि तपाईँले थप जीवनमा जिम्मेवारी र धैर्यताका साथ काम गरेर राम्रोसँग समयलाई पुरा गर्न सक्ने, निजी क्षेत्र पोषक उत्पादन, उद्योग धन्दा, व्यापार व्यवसाय, जागिरमा चमत्कार हुने योगहरू छन्। सरकारी क्षेत्र पिओएसमा दुबानी सम्बन्धहरूमा तपाईँको लागि राम्रो हुने योगहरू छ। व्यक्तिगत जीवनमा उत्कृष्ट धन सम्पत्ति, नाम दाम, इज्जत, जबकि तपाईँको उच्च शिक्षा विभागहरू, मानिसहरूसँगको अनुकूल काम गर्ने वातावरणहरू आशाजनक। यसबाहेक साझेदारी काम, व्यापार व्यवसाय, थप ग्रहको उत्कृष्ट प्रतिफल परिणाम, खाद्यान्न वस्तुसँग सम्बन्धित, उद्योग धन्दासँग सम्बन्धित महिलाहरूले राम्रो नाफा कमाउने, आर्थिक स्थितिमा सुधार हुने, सरकारी तपाईँको क्षेत्रहरू, निजी क्षेत्रहरू उल्लेखनीय तपाईँले नाफा कमाउने, कस्मेटिक, ब्युटी पार्लर, मार्केटिङसँग सम्बन्धित व्यापार व्यवसायमा तपाईँले राम्रो प्रतिफल, रोजगारीका अवसरहरू। अर्कोतर्फ पेसेवर जीवनमा कामको क्षेत्रमा या अनिष्ट वरिष्ठ अधिकारीहरूको सल्लाह सुझावले पनि तपाईँले त्यसको पालना गरेर महत्त्वपूर्ण भूमिका र आम्दानी स्रोतहरू 2025 र 82 सालको भविष्यवाणीमा तुला राशिलाई देखिन्छ। 2025 र 2082 सालको भविष्यवाणीमा करियरमा लिएर यो वर्ष लगभग तपाईँको लागि पोजिटिभ छ। सबै क्षेत्रमा अनावश्यक समस्या बाधाहरूलाई आए पनि त्यसको समाधान गर्न सक्ने शक्ति प्राप्ति हुनेछ। कठिन परिस्थितिको सामना गर्नुपर्ने, सास आँट बल अनुकूल क्षेत्रहरूमा तपाईँको करियरमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू छन्। निजी खोजी आफ्नो काममा अन्य व्यक्तिको हस्तक्षेप हुन नदिनुहोला। र यसै गरी करियरलाई लिएर यो वर्ष जति पनि तुला राशिको हुनुहुन्छ, चन्द्रमाको छाया राहुसँग भएको कारणले अलिकति यो राहु केतु नै र चन्द्रग्रहणको दोष लाग्नेछ। यसले अलिकति शान्ति स्वस्ति गराएर अगाडि बढ्नुहोला। यसले तपाईँलाई यो गराउन साथ तपाईँलाई डबल 3-2 गुणा प्रगति गरेर तपाईँ अगाडि बढ्नुहुनेछ। धैर्यता राख्नुपर्नेछ। सफलताको कुञ्जी चाबीहरू तपाईँलाई प्राप्ति हुनेछ। जीवनमा कई वर्ष यता अधुरा रहेका कार्यहरू अब नयाँ नयाँ व्यापार व्यवसाय, शिक्षा व्यापारमा अनुकूल परिणाम र शुभ फलहरू, जागिर पेसामा समय राम्रो हुने, चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन। हर समस्याको समाधान गर्न सक्नुहुन्छ। यसका कारणले कुनै पनि आफ्नो लक्ष्यमा पुग्न सहज हुनेछ। सिप, कला र धैर्यताका साथ अगाडि बढ्न सक्नुहुन्छ। वर्षको अन्तिम तर्फसँग सम्बन्धित तपाईँले विभिन्न तुलनात्मक रूपमा राहु केतु ग्रहको पनि तपाईले स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण सिर्जना कामहरू आदि तपाईका जीवनमा छन्। विभिन्न चोटपटक दुर्घटनाबाट पर बस्नुहोला, भाग्यले साथ दिनेछ। र थप मार्गदर्शनका लागि यसमा तुला राशिका व्यक्तिहरूलाई के छ भन्दाखेरि यसले तपाईको लापरवाही नगर्नुहोस्, नआत्तिनुहोस्, नहतारिनुहोस्, हडबडाएर जागिरमा अन्य कुराहरू लिएर जोखिम नलिनुहोला। व्यक्तिगत जीवनमा आफै विदेशको यात्राको अवसर बनेको छ। महत्त्वपूर्ण विदेश भ्रमण गर्ने र कामको सिलसिलामा कई यात्राहरू गर्ने योगहरू बनेको छ, जसले तपाईलाई शुभ फल, उन्नति, प्रगति, समृद्धि प्रदान गरिदिनेछ। तुला राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायमा जीवनमा तपाईका वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुधार हुने, मिठास भाव हुने, कूटनीतिकसँग र राजनीतिक क्षेत्रसँग सम्बन्धित तपाईले ग्राहकहरूसँगको सजिलै व्यवहार गर्न सकिने, तपाईको कार्यक्षेत्र, कर्मक्षेत्र सजिलैसँग बलियो रहने क्षमताले तपाईलाई सबै पक्षबाट समर्थन प्राप्ति गराउन सक्छ भनेर देखाएको छ। रचनात्मक सोच, विचार र शक्तिहरूको वृद्धि गराएर नयाँ नयाँ चिजहरूको हासिल गर्न सक्नुहुन्छ। कहिलेकाहीँ समस्याहरू आए तापनि तपाईले समस्याबाट जुझ्न सक्ने, हल गर्न सक्ने निर्णय शक्तिहरूको वृद्धि हुने, विभिन्न योजनाहरू शुभ हुने र अगाडि बढ्न सक्ने योगहरू छन्। तुला राशिका व्यक्तिहरूका लागि यो करियरको हिसाबले 2025 मा यो भविष्यवाणी अनुसार काम, कर्म, देश विदेश, शुभ फलहरू, कामको सफलताहरू, अनुभूतिहरू, ऊर्जा शक्तिको माध्यमद्वारा तपाईले आफ्नो पहिचान बनाउन सक्ने योगहरूको निर्माण गरेको छ। उच्च स्तरमा पुग्न सक्ने देखिन्छ। सुनौलो अवसरहरू प्राप्ति हुन सक्छ। भाग्यको साथ छ। कामको चापहरू बढ्न सक्छ। तपाईका जीवनमा सफलता, उन्नति, प्रगति, समृद्धि, सफलता, कार्य सबै क्षेत्रमा राम्रो योगहरू छन्। चुनौतीलाई पार गर्न सक्नुहुन्छ। शत्रुको अवरोधहरू पनि देखिएका छन्। शत्रुहरू हटाउने कोसिस गर्नुहोला। जीवनमा नाम, दाम, कीर्ति, धन, सुख, शान्ति, समृद्धि, सफलता तपाईका जीवनमा यी कुराहरू रहन सक्छन्। व्यक्तिगत जीवनमा करियरले चाहिँ तपाईलाई एउटा बाटो मार्गदर्शन गरिदिनेछ, सोचेका कुराहरू पुरा गरिदिनेछ, इच्छित परिणामहरू जीवनमा ल्याउन सक्छ। नयाँ नयाँ रणनीतिहरू र नयाँ अनुभूतिहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। लोभ लालचले तपाईको लागि खल्ती भर्ने प्रयास नगर्नुहोला। कानुन विरुद्ध गएर काम गर्ने विरुद्ध नगर्नुहोला। अनुकूल समयमा तपाईले अनुकूल कामहरू गरेर आफ्नो गतिलाई अगाडि बढाउन सक्नुहुन्छ। जीवनमा सुख, शान्ति, समृद्धि, पैसाको प्रवाह, करियर, व्यापार, व्यवसाय विस्तार रूपमा तपाईँ अगाडि बढ्नेछ। विभिन्न उपभोक्ता व्यक्तिहरूले पनि राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। विद्यार्थी जीवनहरूमा पनि रहनुहुनेहरूले पार्ट टाइममा काम गरेर जीवनलाई भाग्यशाली बनाउन सक्नुहुन्छ। यो वर्षभरि तपाईँका लागि यदि कुनै ग्रहको मन्त्र जप गर्न चाहनुहुन्छ भने ओम ब्रह्म बृहस्पति नमः, लक्ष्मी नारायणाय नमः, विष्णु सहस्र नामको पाठ गर्ने, गणेश सङ्कट मोचन स्तोत्रको पाठ गर्ने, यसले सकारात्मक ऊर्जाहरू गौमाताको सेवा गर्नाले पनि तुला राशिका लागि करियरको हिसाबले अति राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने करियरका हिसाबले देखिन्छ। निकै राम्रो अघिल्लो वर्षभन्दा यो वर्ष लगभग शुभ सङ्केत गरिरहेको छ। जीवन परिवर्तनको योग गरेको छ। वर्षभरि जनवरी महिनादेखि मार्चसम्ममा तपाईँका प्रत्येक कार्यहरूमा तुलनात्मक रूपमा पदोन्नति र खुसीहरू प्रदान गरिदिनेछ, जसका कारणले गर्दा अब आउँदै गरेको समय, आउँदै गरेको वर्ष, नयाँ साल छिटै नै सुरुवात हुँदै गर्दा तपाईले जीवनमा ठुलो फड्को मार्नुहुने देखाएको छ करियरका हिसाबले। त्यस कारणले गर्दा करियरमा मेहनत अनुसार नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता मेहनतले तपाईको लागि प्राप्त गराउन सक्ने देखिन्छ। विद्यार्थीजनहरूका लागि यसै गरी केही पेन्डिङ कामहरू केही लाभदायक बन्न सक्छन्। स्थिति रोजगारका स्थान परिवर्तन भएर नयाँ नोकरी मिलेर नयाँ व्यापार व्यवसायमा अगाडि बढ्ने भाग्यशाली वर्ष तपाईलाई शुभ साबित प्रदान गरेर आफ्नो कामहरू पनि पूर्ण गर्न सक्नुहुन्छ। जीवनमा केही थोरै उतार चढावहरू आउन सक्छन्, तर वास्तविक जीवनमा गम्भीरतापूर्वक कन्फिडेन्स पावरहरू बढेर जानेछ र मनस्थिति तपाईँका कर्महरू, कार्यहरू धैर्यतापूर्वक अगाडि बढ्नेछन्। यसका कारणले तपाईँले नयाँ नयाँ परिवार, जीवनमा खुसी, सुख, शान्तिहरू, समृद्धिहरू, नयाँ विचारहरू, काम कर्महरू सम्पूर्ण कुराहरूले शुभ फल प्रदान गरिदिनेछ र तपाईँको जीवनमा अति राम्रो प्रतिफल परिणामहरू पनि प्रदान गरिदिनेछ। तुला राशिका व्यक्तिहरूलाई भाग्यको ढोकाहरू खोलिनेछ, सोचेका कामहरू र कर्महरू पनि पूर्ण भएर जानेछन् भनेर देखिएको छ 2025 को लागि। जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो समय तपाईहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै यो राशिफलबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हेर्नका लागि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर साथ दिन पनि म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरू, ब्रह्मा विष्णु महेश्वर।
तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ, कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागुरले हजुरहरूको सदा रक्षा कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। ब्रह्मा विष्णु महेश्वर महादुर्गा भवानी र यसै गरी सम्पूर्ण देवी देवताको कृपा पनि तपाईँलाई प्राप्ति होस्। छोराछोरी, नाति पनाति र घर परिवारमा सबैको उन्नति होस्। आज हामी सन् 2025 र 2082 सालको यो वार्षिक राशिफलमा करियरका लागि मैले वृश्चिक राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। जो बेरोजगारी हुनुहुन्छ, रोजगारी हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ या कुनै जागिरको खोजीमा हुनुहुन्छ या विदेश जाने प्लानिङ गर्दै हुनुहुन्छ, करियरको हिसाबले सम्पूर्ण क्षेत्रमा के कस्तो प्रभाव रहनेछ, ग्रह गोचरहरूको प्रभाव के कस्तो रहनेछ, शुभ अशुभ कतिको रहेको छ, दुःख र सुख या खुसी कतिको बोकेर आएको छ 2025 र 2082, यसको बारेमा हामी सम्पूर्ण जानकारी का बारेमा लिएर उपस्थित भएका छौँ र नयाँ साल 2025 र 2082 को तपाईहरूलाई हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले फेरि पनि हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। आउनुहोस् त आज हामी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, टिकटकलाई फलो गर्नुभएको छैन, फेसबुकलाई पेजलाई फलो गर्नुभएको छैन भने गरिदिनुहोला। सबैभन्दा पहिला आज हामी करियरको बारेमा चर्चा गर्नेछौँ। करियरको हिसाबले 2025 को वर्ष र 2082 को वर्षमा वृश्चिक राशिमा जन्म लिनुहुने पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू अत्यन्त उत्कृष्ट वर्ष रहेको छ। धेरै खुसीहरू बोकेर आएको छ, धेरै सम्भावनाहरू बोकेर आएको छ, धेरै लक्ष्यहरू बोकेर आएको छ। जीवनमा नयाँ जीवनको सुरुवात हुनेछ, किनकि अहिलेसम्म साढे अढाइयाको दशाले पनि प्रभाव पारिरहेको थियो। साढे दशाको यो समाप्त हुँदैछ। देवगुरु बृहस्पतिले वृश्चिक राशिको सातौं घरमा गोचर गर्नाले मेदेखि बृहस्पतिको आठौं घरमा गोचर गर्नेछन्। अक्टोबरदेखि दिसम्बरसम्म बृहस्पति वृश्चिक राशिको नवौं घरमा प्रवेश गर्नेछन् र यस कारणले विभिन्न व्यक्तित्वहरूका लागि वृश्चिक राशिमा जन्म लिनुहुनेहरूलाई देवगुरु बृहस्पतिको यो गोचर निकै लाभदायक र सुखदायक, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, करियरमा आफ्नो कुनै प्रकारको परिवर्तन गर्न चाहनुहुन्छ, नयाँ करियरलाई लिएर अगाडि बढ्न चाहनुहुन्छ, नयाँ जीवन र नयाँ लक्ष्यको प्राप्ति भएर लाभदायकको समयको निर्माण भएको छ। वर्षभरि प्रारम्भमा तपाईँले आर्थिक अवस्थाहरू सुधार हुनेछन्। घर घडेरी आदि जोडिने योगहरू छ। परिवारको माया प्रेम विस्तार रूपमा प्राप्त गर्न सक्नुहुन्छ। एकभन्दा कई स्रोत साधनहरू तपाईँका जीवनमा प्राप्ति हुनेछन्। नाफा कमाउन सक्नुहुन्छ। पढाइ सँगसँगै अन्य रुचि भएका विद्यार्थीहरूका लागि पनि यस समयमा आफ्नो रुचिबाट, आफ्नो पार्ट टाइमबाट, आफ्नो करियरबाट तपाईँले धेरै पैसाहरू आर्जन गर्ने समयको निर्माण भएको छ र ग्रह गोचर भाग्यले तपाईँलाई अति साथ दिँदैछ। यो समय तपाईँको कामको अति उत्तम योग परेको छ। साथमा चाहिँ तपाईँ बेरोजगारी हुनुहुन्थ्यो, रोजगारीको अवसर खोज्दै हुनुहुन्थ्यो, कुनै ठाउँमा जाँदै हुनुहुन्थ्यो, करियरका लागि अगाडि बढ्दै हुनुहुन्छ, साथीभाइ या वरिष्ठ अधिकारीहरूबाट पूर्ण सहयोगहरू प्राप्ति गर्दै हुनुहुन्छ, नयाँ नयाँ कामहरू खोज्दै हुनुहुन्छ, नयाँ काम तपाईँले कुनै गर्न खोज्नु भएको छ, कुनै ठाउँमा लगानी गर्न खोज्नु भएको छ, जागिर छोडेर जबमा तपाईँको लागि कुनै बिजनेसमा हात हाल्न चाहनुहुन्छ, कुनै ठाउँमा इन्भेस्ट गर्न चाहनुहुन्छ, तपाईँले मनपर्ने कामहरू जस्तै विदेश जान चाहनुहुन्छ, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग उच्च स्थानबाट आफ्नो योग्यता अनुसारको फल प्राप्ति गर्ने वर्ष रहेको छ वृश्चिक राशिलाई। तपाईँको विदेशी कम्पनीहरूबाट आबद्ध रहन सक्नुहुन्छ, विदेशी विभिन्न एनजिओबाट तपाईँहरू यसमा आबद्ध रहन सक्नुहुन्छ। अत्यन्त शुभ मौका छ, हातबाट गुम्न नदिनुहोला। र तपाईँको लागि ब्याङ्किङ, मार्केटिङ, सेयर बजार, कारोबारहरू क्षेत्रसँग पनि आबद्ध तपाईँका व्यक्तिगत जीवनहरूमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। तपाईँको विभिन्न आम्दानीहरू बढेर जानेछ, स्यालेरी वृद्धि हुनेछ, धनको कमी रहने छैन, प्राप्त बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। उच्च शिक्षाका लागि विदेश जान चाहने विद्यार्थीहरूले यो वर्ष आफ्ना कई वर्षका सपनाहरू पनि पूर्ण गर्न सक्ने योगहरू छन्। साढे अढाइयाको दशाले जुन पीडा र दुःख र जो भय प्रदान गरिरहेको थियो त्यो अब अन्त हुनेछन्। वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त शुभ अवसरहरूको निर्माण हुनेछ, भाग्यले साथ दिनेछ, सफलताका ढोकाहरू खोलिएका छन् र यस अवधिमा उच्च अङ्क प्राप्ति गर्न सक्ने, सफलताको स्वाद लिन सक्ने योगहरू पनि वृश्चिक राशिलाई 2025 र 2082 सालको भविष्यवाणीमा देखिएको छ। मेदेखि 2025मा र वैशाख 2082 सालबाट राहु चतुर्भावमा र केतु दशम भावमा गोचर गर्ने भएका कारणले, जसका कारणले करियरमा अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। यो अवस्थामा तपाईले राहु केतुको ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईका जीवनमा अति राम्रो प्रतिफल परिणाम जीवनमा आउनेछ। यस बादीमा तपाईको कुनै काम स्थान परिवर्तन गर्न चाहनुहुन्छ, कुनै अफिस, कम्पनी या कुनै आफ्नो विदेशी संस्थाहरूसँग सम्बन्धित कुनै पनि चिजलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईको लागि राम्रो रहनेछ। विचारधारा, तपाईका लक्ष्यहरू, तपाईका सफलताहरू अत्यन्त खुसी बोकेर आएको छ। कुनै उच्च व्यापार र बिजनेसका मालिकसँग पनि तपाईको लागि भने त्यसमा मेल नखाला, त्यसमा अलिकति मतभेद र केही वाद विवादहरू हुन सक्छन्। त्यो समयमा आफ्नो काममा प्राथमिकता ध्यान दिनुपर्ने, अरूको समयमा उल्झनुभन्दा आफ्नै कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त साक्षात रूपमा गर्न सक्नुहुनेछ। विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा पनि अत्यन्त उत्कृष्ट भएर पार्ट टाइममा कामहरू गर्ने अवसरहरूको निर्माण हुने योगहरू पनि विशेष रूपमा देखिएका छन् वर्षभरि नै। वृश्चिक राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि यो वर्ष 2025 र 2084 छ अत्यन्त खुसी बोकेर आएको छ, किनकि यो करियरमा तपाईलाई राम्रो प्रतिफल, परिणाम, शुभफल आदि दिने देखिन्छ। र यो वर्षमा तपाईको षष्ठौँ घरको स्वामी मङ्गल ग्रहले तपाईलाई बलियो रूपमा एउटा ऊर्जा प्रदान गर्नेछ, अरूमा खराब परिणाम भने प्रदान गर्न पनि सक्छ। त्यसका कारण जोगिनुपर्ने अवस्था पनि छ। मङ्गल ग्रहले अधिकांश समय औसत नतिजा प्रदान गरिरहेको देखिन्छ भने, किनकि यस राशिका स्वामी पनि हुन् मङ्गल ग्रह। शनि तपाईको वर्षको सुरुदेखि मार्च महिनाको सम्म षष्ठौँ घरमा 29 मार्चसम्म रहनेछ। फलस्वरूप तपाईले अझै काम कर्मसँग केही असन्तुष्टि प्रदान गर्न सक्छ शनिले। यदि तपाईले जीवनमा उन्नति चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ, शनि राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। मार्च पछिको समयमा शनिको परिवर्तनले आफ्ना काममा सन्तुष्टि, कार्यमा सन्तुष्टि, हदसम्म राम्रो महसुसहरू, आँटेका कार्यहरूमा, आश मारेका कामहरूमा तपाईले अति उत्तम परिणाम फलको प्राप्ति, देवगुरु बृहस्पतिको पक्षले अनुकूल परिणाम प्रदान गर्ने। त्यसपछि तसर्थ तपाईले मे महिनासम्मबाट काममा प्रगति, उन्नति र लाभहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। तर मार्च महिनासम्म केही समस्या हल्का फुल्का शनिले दिनेछ। शनिको स्वस्ति शान्ति, शनिको मन्त्र जप गर्नुभयो भने जागिर, व्यापार, व्यवसाय विभिन्न क्षेत्रबाट सकारात्मक परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। जीवनका प्रत्येक चुनौतीहरूलाई पनि तपाईले पार गर्न सक्नुहुन्छ। जस्तै विदेशको भ्रमण, अन्य कामको सिलसिलामा यात्रा, यी सबै सफल हुने योगहरू वृश्चिक राशिका पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि रहेको छ। करियरको हिसाबले हामी कुरा गर्दा वृश्चिक राशिका व्यक्तिलाई कुनै पनि कुरा वृश्चिक राशिका व्यक्तिहरूलाई करियरको कुरा आउँदा आफ्नो मेहनतको बलमा वैदिक व्यक्तिहरूको क्षमता, मानसिक लक्ष्यहरू तपाईँको क्षेत्रमा स्वतन्त्र भएर काम गर्न चाहनुहुने व्यक्तिहरूलाई पनि उच्च पद प्रतिष्ठा र अन्यको प्रतिनिधि गर्ने र काउन्सिलिङ गर्ने सम्भावनाहरू धेरै मिलेका छन्। व्यक्तिगत जीवनमा आफ्नो कार्यस्थलमा कहिलेकाहीँ तपाईँलाई आफ्नो गुणले शत्रुताको जन्म पनि लिन सक्छ। त्यसकारणले शत्रुबाट, विवादित विषयबाट, मुद्दा मामिलाबाट टाढा रहेर काम गर्नु नै तपाईँको लागि राम्रो हुनेछ। यसमा चाहिँ तपाईँको लागि उच्च शारीरिक गतिविधि चाहिने सबै कामहरू उपयुक्त हुनेछन् तपाईँको, किनकि बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। सहनशक्तिमा प्रभावित हुन सक्छ, रिसमा नआउनुहोला, किनकि मङ्गल यसका स्वामी हुन्। मङ्गलको प्रभावका कारणले शारीरिक रचना, बलियता, निर्वृत्त गुणहरू यसमा रहे तापनि निर्णायक क्षमता, रणनीतिक सोच, टोलीलाई मार्गदर्शन गर्न र काउन्सिलिङ गर्नको लागि उपयुक्त क्षमता प्रदान गर्ने करियरको हिसाबले देखाउँछ। भूमिकाहरू उत्कृष्टै रहनेछन् तपाईँका लागि र तपाईँले अरूलाई पनि प्रभावित पारेर काम लिन सक्नुहुन्छ। करियरमा कुनै समस्याको समाधान गर्नमा सोच विचार गरेर राम्रोसँग अगाडि बढ्नु पर्नेछ। विभिन्न रेखाहरूको बीचलाई पार गर्दै 2025 र 2082 साल तपाईँले आफ्नो क्षमताको शिखरमा पुग्न सक्नुहुन्छ। व्यापार व्यवसायका हिसाबले पनि एउटा तपाईँको लागि कुनै प्रभावकारी क्षमताका लागि तपाईँको लागि एउटा सफलता, उच्च सम्मानहरू बोकेर आएको राशि रहेको छ। मनोकामनाहरू पूर्ण हुनेछन्, दीर्घकालिक लगानीहरू राम्रो हुनेछन्। वृश्चिक राशिका व्यक्तिहरूलाई यो विशेष गरेर तपाईँको निरन्तर अबको समय खुसी, सम्मान, दीर्घकालीन लगानीहरू, आम्दानीका स्रोतहरू द्रुत गतिबाट तपाईँको लक्ष्यमा पुग्न सक्ने योगहरू र दिगो प्रगतिका मार्गमा अगाडि बढ्ने योगहरू छन्। वृश्चिक राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2025 2082 वार्षिक करियरका हिसाबले यो कुनै भगवानको वरदानभन्दा कम देखिँदैन, जसका कारणले कामको केही दबाब भए तापनि आफ्नो उपजित आशाजनक र बललाई प्रयोग नगरिदिनु होला, आवेशमा नआउनु होला। धैर्यतापूर्वक काम गर्नुभयो भने जस्तोसुकै क्षेत्रमा पनि धेरैभन्दा धेरै वृद्धि हुन सक्ने, लाभहरू प्राप्त गर्न सक्ने, पैसा कमाउन सकिने सुखी जीवनको योगहरू शनिको गोचरका साथसाथ तपाईँले देख्नुभएका सबै सङ्घर्ष प्रयासहरू आफूलाई राम्रो परिणाम प्राप्त गर्न सक्ने, तपाईँका सहकर्मी, वरिष्ठ अधिकारी पूर्ण समर्थनहरू तपाईँले यसअघि तपाईँका लक्ष्यहरू प्राप्त गर्न सक्ने, महत्त्वपूर्ण भूमिका खेल्न सक्ने, करियरमा उल्लेखनीय रूपमा अगाडि बढ्न सक्ने अवसरहरू जुनदेखि कार्यालयको राजनीतिक बढ्न सक्ने, तपाईँका शत्रुहरूले तपाईँको काम, वरिष्ठ अधिकारी प्रतिष्ठालाई बर्बाद पनि गर्न सक्छ। त्यसकारणले प्रयास गर्नेहरू यद्यपि तपाईँका कडा परिश्रम, समर्पण, कौशल्यता साथसाथ तिनीहरूलाई जित्न सक्षम हुन सक्ने योगहरू 2025 को र 2082 सालको भविष्यवाणी ग्रह र गोचरहरूले देखाएको छ। तपाईँको कार्यक्रममा महत्त्वपूर्ण भूमिका तपाईँले खेल्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिलाई करियरको हिसाबले कुनै पनि अनुसारी सरकारी जागिर, शिक्षिका क्षेत्रहरू भने यो वर्ष तपाईँका 6 महिनासम्म विशेष गरेर राम्रो रहनेछ। ब्याङ्किङ, मार्केटिङ, डिजाइनिङ, राजनीतिक, होटल व्यवसायहरू, जग्गा जमिनसँग सम्बन्धित, आर्मी पुलिसहरूसँग सम्बन्धित सरकारी क्षेत्रहरू, यी विभिन्न क्षेत्रमा तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका ग्रहले खेल्नेछन् र त्यसमा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। अनुकूल सुझाव र नेटवर्किङ र सोसल मिडियाहरू र रचनात्मक दृष्टिकोणबाट तपाईँको करियरको ग्राफले तपाईँलाई उच्च प्रदान गर्नेछ, सुधार गर्नेछ। लल्चोपन, ध्यान, धैर्यता, मनोकामनाहरू, आफ्ना लक्ष्यहरू तपाईँका सर्वश्रेष्ठ रहनेछन्। 2025 को कारोबारले तपाईँको लागि अति उत्तम राम्रो प्रतिफल परिणामले जीवनमा सोच्दै नसोचेको सफलताहरू प्राप्त गर्न सक्ने योगहरू रहेको देखिन्छ। करियरको हिसाबले हरेक बिहान तपाईँले सूर्यदेवलाई जल चढाउनुहोला, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। पानीमा थोरै कुमकुम मिसाएर या सिन्दुर मिसाएर, थोरै सक्खर मिसाएर, रातो फुल मिसाएर तपाईँले दैनिक रूपमा सूर्यदेवलाई ओम घृणी सूर्याय नमः, ओम सूर्यनारायणाय नमः मन्त्रको जप गर्नाले वर्षभरि सफलता, उन्नति, प्रगति प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक वर्ष शुक्रबारको दिनमा तपाईँको प्रत्येक शुक्रबारको दिनमा लक्ष्मी श्री सूक्त पाठ घरमा गर्नुहोला। रक्तदान सहभागी बन्नुहोला सक्नुहुन्छ भने, नसकेमा केही तपाईँले योग्य जति व्यक्तित्वहरू हुनुहुन्छ आफ्नो योग्यता अनुसारको तपाईँले कुनै गरिब दुखीहरूलाई भोजन गराउनुहोला। बिहान थोरै मह पानी पिउन सुरु गरिदिनु होला, जसले तपाईँको स्वास्थ्यलाई राम्रो हुन्छ। यदि सक्नुहुन्छ भने घरमा तपाईँको राहु केतु ग्रह शान्ति गर्दा पनि यसले राम्रो प्रतिफल दिन्छ। किनकि 2025 र 2082 साल वृश्चिक राशिलाई आफूले आफूलाई प्रमाणित गरेर जीवनमा सफलता हासिल गर्ने योगहरू बनेका छन्। धेरै खुसी र धेरै मेहनत लिएर आएर तपाईँको जीवनमा अनेक प्रकारका सफलता र कई वर्षका इच्छाहरूलाई पूर्ण गर्ने योगहरू बनेका छन्। अनुशासन, काम, कर्म, व्यापार, व्यवसाय, करियर जति बुद्धिको प्रयोग गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ। जति शान्त स्वभावले अगाडि बढ्नुहुन्छ त्यति नै सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र बलको र घमण्डको कारणले गर्दाखेरि बाधा र अवरोधहरू आउन सक्ने भएका कारणले जति जति तपाईँ अगाडि बढ्न चाहनुहुन्छ अप्रेलदेखि अगस्त महिनासम्ममा प्रतिशील शुभ साबित र तपाईँका पदोन्नतिका अवसरहरू र नोकरीमा वेतन वृद्धि हुने आदि तपाईँको लागि उता जति पनि करियरका क्षेत्रहरू छन् जुन अचानक अवरोधहरू र बाधाहरू थिए, जुन समस्याहरू थिए, ती सबै अन्त हुनेछन्। तपाईँको भाग्य, कर्म तपाईँका लागि सम्पूर्ण खुल्ला हुनेछन् र यसले सुतेको भाग्यहरू जाग्ने देखिन्छ। दिसम्बरदेखि तपाईँको लागि नोभेम्बरदेखि दिसम्बरसम्ममा अन्तसम्ममा अझै ठुलै कुनै धनराशिहरू समेत प्राप्त गराउने योगहरू बनेका छन्। देश होस्, विदेश होस्, काम होस्, कर्म होस्, तपाईँका लागि समग्र क्षेत्र अति शुभ फलको योगहरू देखिएको छ। नोक्सानीहरू बेर्नुपर्ने अवस्था देखिँदैन। चाहेका समग्रमा सम्पूर्ण क्षेत्रहरू प्राप्त गर्न सक्नुहुन्छ। निकायसँग सम्बन्धित, राज्य क्षेत्रसँग सम्बन्धित, आफ्नो कुनै पनि क्षेत्रमा विदेशमा हुनुहुन्छ, लगानी गर्नुभएको थियो व्यापारलाई लिएर कुनै या आफ्नो कामलाई लिएर, कर्मलाई लिएर, कुनै कम्प्लेक्स निर्माणहरू, बिक्रीसँग सम्बन्धित कुनै विकासहरू, शाखाहरू, तपाईँको अनेक क्षेत्रका रोजगारीका अवसरहरू खुलेका छन्। इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ, उत्तरता तपाईँको जागिर, पेसा, स्कुल कलेजसँग सम्बन्धित ट्युसन, भाषाहरू, विभिन्न ज्ञान आर्जनहरूका लागि र विभिन्न उल्लेखन गार्मेन्ट्स कम्पनीहरू एकतर्फ तपाईँलाई चाहिँ अति राम्रो प्रतिफल र परिणामहरूको प्रदान गरेको ग्रह 2025 2082 साल खुसी नै खुसी बोकेर आएको छ। सफलतापूर्वक आफ्नो कार्यहरू, वस्तुहरू सम्बन्धित संयुक्त तपाईँका लागि लगानीकर्ताहरूका लागि राम्रो रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई करियरमा व्यापारको करियर छोडेर, नोकरी छोडेर पनि व्यापारमा प्रवेश गर्न सक्ने योगहरू छ। सुरुवातदेखि नै तपाईँको लागि सेवाभाव, अन्य भावहरू लगातार नाफा हुनेछन्, जसका कारणले तपाईलाई आफ्नो परिश्रमको प्रतिफल अवश्य नै हासिल गर्न सक्नुहुन्छ। वर्षको पहिलो देखि लिएर तपाईको अलिकति 4 महिनासम्ममा शनिले थोरै प्रभाव पार्ने भएका कारणले ओम सम शनिश्चराय नमः, ओम हम हनुमते नमः हनुमान चालिसाको पाठ गर्नुहोस्। करियरमा पक्कै पनि परिवर्तन आउनेछ। जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम आउनेछ र सल्लाह सुझाव, व्यक्तिगत जीवन, सम्झौता, लाभ, उन्नति, प्रगति, सुख जीवनहरू तपाईको लग्जरी लाइफको प्राप्ति गर्न सक्नुहुनेछ भने करियरको हिसाबले 2025 जति पनि वृश्चिक राशिको हुनुहुन्छ एउटा सफलता र राम्रा राम्रा अवसरहरू एउटा मात्रै मार्ग नभई कई हजारौं मार्गबाट धन सम्पत्ति आर्जन गर्न सक्ने सफलता प्राप्ति महत्त्वपूर्ण शुभ साबित हुने र खुसीका प्राप्ति हुने सरकारी क्षेत्र, निजी क्षेत्र, विभिन्न हाइलाइट जोग जागिरहरूको प्राप्तिको योगहरू बनेको छ। सपनाको जागिर तपाईले प्राप्त, जुन तपाईको ड्रिम थियो त्यसलाई पूर्ण गर्न सक्नुहुनेछ भने उम्मेद्वार तपाईको 2025 आफ्नो प्रतिभा, योग्यता, वाणी विभिन्न प्रभावहरू रहनेछन् र तपाईको शिक्षा क्षेत्रमा पनि जागिर पाउने योगहरू छ। स्कुलमाहरूमा उच्च स्थानमा जागिर पाउने योगहरू, शिक्षा क्षेत्र उच्च पद प्रतिष्ठा, शिक्षा क्षेत्रमा गरेको लगानी, नोकरी तपाईका लागि राम्रो रहेका छन्। साथसाथै वृश्चिक राशिका व्यक्तिलाई देश विदेश विभाग र जागिर पाउनको लागि पनि विदेशी संस्थासँग जोडिन, व्यापार र व्यवसायमा विदेशी मल्टिनेसनल कम्पनीहरूसँग जोडिन आशाजनक तपाईको सपनाहरू पूर्ण हुने ग्रह र गोचरको प्रतिफल र परिणामहरू रहेको छ। करियरका हिसाबले शुभ सुझाव, करियरमा समस्याहरू हल गर्न सक्ने, तपाईको मैत्रीपूर्णता कामहरू गरेर अगाडि बढ्न सक्ने, बस धैर्यता र आफूलाई नियन्त्रण गर्न आवश्यकता देखिन्छ। साहसक र आफ्नो गृह प्रवेशमा तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ। अवश्य पनि यो वर्षमा घर घडेरी आदि जोडिनेछन् भने तपाईको लागि परिवारको सुख सुविधा, आनन्दमय जीवन र देश विदेशका भ्रमणहरूका साथसाथै तपाईका प्रत्येक सपनाहरूलाई करियरको हिसाबले जस्तै इज्जत, प्रतिष्ठा चाहनुहुने कमजोरीपनहरू पनि अन्त हुने योगहरू रहेका छन् र खुसी प्राप्त सकारात्मक दृष्टिकोणबाट रहेको छ। थप मार्गदर्शनका लागि शनि, देवगुरु बृहस्पतिको स्वस्ति शान्ति, राहु केतुको स्वस्ति शान्ति काम गर्नुहोला। पार्टनरसिपमा काम नगर्नुहोला। पार्टनरमा काम गर्दा फस्न सक्ने देखिन्छ। काम मात्र नभई विद्यार्थीहरूले पनि पार्ट टाइममा कामहरू गरेर धन सम्पत्ति कमाउन सक्नुहुन्छ। विभिन्न उन्नति र प्रगतिका क्षेत्रमा पदोन्नति र उच्च प्रशंसाहरू पाउने योगहरू रहेका छन्। भविष्य राम्रो देखिन्छ यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, म अर्को राशि फेरि लिएर उपस्थित हुनेछु। तपाईहरूले हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू पनि हेर्नको लागि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, ग्राम देवता, इन्द्र देवता, सम्पूर्ण दुर्गा माता, भवानी, ब्रह्मा, विष्णु, महेश्वरले हजुरको घर परिवार, छोरा छोरी, नाति पनाति, देश विदेश सबै क्षेत्रमा उन्नति र प्रगति गरून्, दुःख हरण गरून्, ऋण हरण गरून्, शत्रु हरण गरून् र तपाईँको जीवनमा सुख र शान्ति समृद्धिको प्रदान गरून्। 2025 र 2082 साल आउँदै गरेको नयाँ सालको म तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आज हामी सन् 2025 र विक्रम सम्वत 2082 सालको करियरका हिसाबले नोकरीमा तपाईँको लागि देश विदेश, प्राइभेट या सरकारी जागिर या आफ्नो कुनै काम धन्दाको बारेमा तपाईँको 2025 कस्तो रहन्छ, 2082 कस्तो रहन्छ, 2024 र 2081 साल सिद्धिँदै गर्दा 2082 र 2025लाई कतिको खुसी बोकेर आएको वर्ष रहेको छ, यसका बारेमा हामी विशेष रूपमा विस्तार रूपमा चर्चा गर्नेछौँ। तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दछु। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै आज हामी यही विक्रम सम्वत 2081 सालको जुन राशिफल छ, 2081 सिद्धिएर 2082 लाग्दैछ, यसका बारेमा हामी सम्पूर्ण जानकारीका बारेमा चर्चा गर्नेछौँ।
पहिलो राशि अब यहाँ रहेको छ धनु राशि। धनु राशिका व्यक्तिलाई करियरको आधारितमा यो वर्ष धनु राशिका व्यक्तिहरूलाई अलिकति होसियार र समाधानी अपनाउनु पर्नेछ, किनकि वर्षको सुरुवात तपाईँको करियरमा आफूले ध्यान केन्द्रित गर्नुपर्नेछ, शत्रुबाट जोगिनुपर्छ, जोखिम उठाउने प्रयास धेरै नगर्नुहोला, रिस्की काममा हात नहाल्नुहोला, रिस्की कुनै पनि कानुन विरुद्ध गएर गरिने काम नगर्नुहोला। यसले जागिर परिवर्तन गर्ने प्रयास गर्दै हुनुहुन्छ भने तपाईँको लागि सफल हुनेछ। एक देशबाट अर्को देशमा जान चाहनुहुन्छ तब पनि राम्रो छ, देशबाट विदेश जान चाहनुहुन्छ राम्रो छ, कुनै नोकरीका लागि भने सफलता अवश्य नै प्राप्ति हुनुहुन्छ। तर पाइला पाइलामा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरू बढिरहेका छन्। त्यसका कारणले धनु राशिको जति पनि व्यक्ति हुनुहुन्छ अप्रेलदेखि अगस्तसम्ममा कुनै प्रकारको काम परिवर्तन नगर्नुहोला। अप्रेल पछिको समय लगातार तपाईँको लागि अति राम्रो प्रतिफल परिणाम अप्रेलबाट मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, दिसम्बर, जनवरी सम्म अब आउने वर्ष लगातार तपाईँका जागिर परिवर्तन, उन्नति, प्रगति, सफलता, तलबमा वृद्धि, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू बोकेर आएको छ 2025 र 2082 सालको लागि धनु राशिका लागि। धनु राशिका व्यक्तिहरूलाई वित्तीय कम्पनीहरू काम गर्ने, रचनात्मक ऊर्जाहरू, कार्य सम्पन्नका लागि आफ्नो वरिष्ठ अधिकारी सहकर्मीहरूको प्रशंसा तपाईँले पाउनुहुनेछ। ठुला ठुला बडा व्यक्तिहरूको साथ पाउनुहुनेछ। सरकारी जागिरका लागि अप्रेल पछिको महिना अति शुभ रहेको छ। काममा प्रगति हुँदा या उच्च सरकारी क्षेत्रको पद प्रतिष्ठा प्राप्ति गर्दा आफूलाई पनि गर्वको महसुस हुनेछ। बिक्री प्रतिनिधि आफ्नो लक्ष्यहरू पूर्ण गर्न सक्ने, काममा उत्कृष्ट हासिल गर्न सक्ने। यद्यपि तपाईँले कुनै पनि कर्महरू, पेशेवर जीवनहरू कहिलेकाहीँ तपाईँलाई थोरै तनाव भए तापनि चिन्ताको अनुभूति यसले गराउन सक्छ। धैर्यता, रिसमा कम, योगा साधनाले तपाईँलाई चाहिँ प्रसन्नता प्रदान गर्नेछ र अन्य काम कर्महरूले राम्रो प्रदर्शनले प्रशंसा पाउनुहुनेछ। अर्कोतर्फ उच्च अधिकारी, मन्त्री सेवा रहेका नयाँ कारोबारहरू, कर्महरू तपाईँका लागि उत्तम रहनेछन्। भरपर्दो तपाईँका जीवनमा नयाँ नयाँ व्यापारी लगानीकर्ताहरूका लागि निकायसँग सम्बन्धित, राज्य क्षेत्रसँग सम्बन्धित व्यापारलाई सुरु गर्न सकिने या राज्यसँग मिलेर कुनै कामहरू गर्न सक्ने। यो वर्षभरि तपाईँको लागि इलेक्ट्रिकसँग सम्बन्धित साइन्स लिएर पढ्नेहरूका लागि, विदेशी भाषाहरूसँग सम्बन्धित, तपाईँको सरकारी जागिरसँग सम्बन्धित ठुल्ठुला विदेशी उडानहरूको लागि पनि र मल्टिनेसनल कम्पनीहरूमा गएर काम गर्नको लागि पनि राम्रो योगहरू बनेको छ। धनु राशि 2025 को करियरको सम्भावना तपाईँका लागि मार्चसम्म अलिकति अप्ठ्यारो रहे पनि, अवरोधहरू रहे पनि त्यसपछिको समयमा अत्यन्त उन्नति र प्रगति हुनेछ। किनकि शनिको स्वस्ति शान्ति, यदि छिटै तपाईँलाई नोकरी सफलता प्राप्ति गर्न चाहनुहुन्छ, उच्च पद प्रतिष्ठा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले शनिको अलिकति शान्ति गराउनुहोला। वर्षभरि अगाडि बढिरहेको तपाईँको वर्षको दोस्रो करियरमा आफ्नो प्रत्यक्ष रूपमा सहजता साथ अगाडि बढ्नुहुनेछ। तर यहाँ केही शत्रुहरू भने लाग्न सक्छन्, धक्का महसुस हुन सक्छ। वरपरका ग्रहहरू या अन्य तपाईँका यसले चाहिँ मार्गदर्शन र प्रेरणा त तपाईँलाई प्रदान गरिरहनेछ। धनु राशिको करियरका हिसाबमा 2025 को जनवरी, फरवरी, मार्च, अप्रेल महिना 4 महिनासम्ममा अलिकति तपाईँले विशेष गरेर मार्चसम्म अलिकति 3 महिनासम्ममा अलिकति केयर गर्नुपर्नेछ। किनकि यसको कामको व्यापार र व्यवसायको स्वामी बुध यस राशिमा तपाईँको आफ्नै घरमा रहेर सूर्यसँग विराजमान रहँदाखेरि सुरुवातको समयमा जागिरमा पदोन्नति पाए तापनि, तलबमा वृद्धि पाए तापनि तपाईँको रिस डाहा गर्ने, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले बीचबीचमा धक्का दिन सक्छन्। परिवर्तन छ, उपयुक्त पर्खाइमा हुनुहुन्छ भने तपाईँलाई अति राम्रो समय पनि आउँदैछ। राइट टाइममा राइट काम गर्ने, पदोन्नति, मनोच्छवित फल, पद प्रतिष्ठा, उच्च सम्मान, विभिन्न भित्री विभागीय पदोन्नतिहरू, यी सबै कुराहरू एकभन्दा अर्को गरी पालो गरी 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 धनु राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। धनु राशि 2025 को भविष्यवाणीमा करियरको हिसाबले तपाईँलाई अति कौशल्यता, सुधार, नोकरी, व्यापार, व्यवसाय, भाग्यशाली, आत्मविश्वास, बढोत्तरी, कडा परिश्रम, उपयुक्तता, अरूको मार्गदर्शन, काउन्सिलिङ, व्यापारमा मद्दतहरू, तपाईँको नोकरीमा मद्दतहरू, व्यापारमा नाफाहरू, उच्च राज्यका व्यक्तिहरूबाट सहयोगहरू विस्तार रूपमा तपाईँको वृद्धि हुँदै हुँदै जानेछ। कुनै पनि त्यहाँ बाधा अवरोधहरू देखेका छैनन्। यस वादीमा व्यापार र व्यवसायसँग न्यूनतम खोज्नेहरूका लागि पनि राम्रो छ। थप मार्गदर्शनका लागि उपयुक्त बृहस्पतिले तपाईँलाई बढुवा सरुवा गराउनेछ, पदोन्नति गराउनेछ। धेरै बलियो योगहरू बनेको छ। पदोन्नति मार्च पछिको समयमा लाभ पनि हुनेछ। नोकरीमा तलबमा वृद्धि हुनेछ। आफ्नो परिश्रमको फल प्राप्ति गर्न सक्नुहुन्छ। अन्य पुरस्कार या प्रशंसा तपाईँले पाउन सक्नुहुन्छ। खोजेको काम खोज्ने अवसरहरू प्राप्ति हुनेछ। बेरोजगारी हुनेहरूलाई राम्रो फल प्रदान गरेको देखिन्छ भने अप्रेल महिनापछि सबैभन्दा उपयुक्त समय धनुराशिलाई रहेको छ। जनवरी, फरवरी, मार्च 3 महिना अलिकति आफ्नो धेरै कुराहरूको राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुभयो भने आउँदै गरेको जीवनमा तपाईँले प्रशस्त सफलता र उन्नतिहरू, प्रगतिहरू करियरका क्षेत्रमा पाउनुहुनेछ भनेर देखिन्छ। किनकि करियरका क्षेत्रमा यो देवगुरुबाट शासित राशि हो। तपाईँको 2082 साल यही उसमा चाहिँ गुरु तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ वृष राशिबाट निस्केर, र यसले तपाईँको लागि धनु राशिमा अनेक प्रकारका गुणहरू, चतुराईहरू, चलाकहरू, एउटा अति दया भावहरू, दृष्टिकोणबाट लचिलो र अनुकूलता कामको वातावरण समावेश गर्न सक्ने, आफ्नो लक्ष्य परिवर्तन र उच्च आवश्यक र कहिलेकाहीँ उच्च अपेक्षाहरू तपाईँका लागि चुनौती र सृजनता गराउन सक्ने, किनकि तपाईँले आफ्नो लक्ष्यमा लापरवाही कहिल्यै पनि नगर्नुहोला। आफ्नो काम आफूले स्वयंले गर्नुहोला, अरूको भर नपर्नुहोला। वितारणता ध्यान दिनुपर्ने, एकाग्रतामा ध्यान दिनुपर्ने, साक्षी र लक्ष्यलाई मद्दत गरेर तपाईँको लागि कसरी त्यसलाई उत्तम बनाउने भन्ने विषयमा अगाडि बढ्नुपर्नेछ, लक्ष्य हासिल गर्नुहुनेछ। सामान्यतः वरिपरि के व्यक्तिले खोजिरहेका छन् त्यसको बारेमा तपाईँले ज्ञान बटुल्नु तपाईँको लागि राम्रो हुन्छ। करियरका हिसाबले निरन्तर तपाईँ आफ्नो कर्ममा सच्चा प्रविधिद्वारा अगाडि बढ्नुहोला। तपाईँको सिप, वृद्धि, कला, विकास, ज्ञान आधारमा तपाईँले सबै अवसरहरूको प्राप्ति गर्ने अप्रेल पछिको समय रहेको छ। उद्धार र ज्ञानका साझाहरू तपाईँका जीवनमा विभिन्न टोलीभित्रको सहयोगहरू योगदान पुर्याउने कार्य गरिदिनेछ। यसका कारणले 2025 र 2082 साल धनु राशिका व्यक्तित्वहरूका लागि प्रशस्त तपाईँसँग अवसरहरू प्राप्ति हुनेछन्। अचानक अप्रियसित लाभहरू आउनेछन्। नयाँ नयाँ योजनाहरू, गुणहरू तपाईँका जीवनमा प्राप्ति हुनेछन्। रोजगारी, व्यक्तिगत जीवनमा नयाँ नयाँ जोखिमहरूबाट पनि मुक्ति पाउनुहुनेछ। रोजगारीको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न परियोजनाहरू शुभ फलको प्राप्ति हुनेछ। धनु राशिका व्यक्तिहरूलाई करियरको भविष्यवाणीले 2025मा जागिरमा, व्यापारमा, कुनै पनि क्षेत्रमा होस् तपाईँले कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने सहज हुँदै जानेछ। जनवरी, फरवरी, मार्च पछि समयको अवस्थामा समर्थन, खुसी, सुख, स्रोत साधनहरू, जिम्मेवारीहरू, अनेक प्रकारका वरिष्ठ अधिकारी, विशिष्ट विश्वासहरू, पुरस्कार तपाईँले पाउनुहुनेछ। तर अन्य विशिष्ट व्यक्तिहरूलाई विश्वास दिलाउने कार्य पनि गर्नुहोला। नयाँ नयाँ दिशामा अगाडि बढ्न सकिन्छ। जागिर खोज्दै हुनुहुन्छ, जागिरको आशाले तपाईँको लागि राम्रो प्रतिफल वृद्धि गराउनेछ। बेरोजगारी बस्नुपर्ने छैन। देश विदेशका पनि इच्छाहरू पूर्ण हुनेछन्। राजनीतिक क्षेत्रमा प्रवेश गर्नुहुन्छ, सुरक्षा निकायसँग सम्बन्धित प्रवेश गर्नुहुन्छ, कूटनीतिक धूर्त मनोवृत्ति र सामना गर्दै हुनुहुन्छ। सकारात्मक सम्बन्धको मूल्यलाई पहिचान बनाएर एउटा समाजमा आफ्नो छुट्टै पहिचान बनाउन पनि करियरका हिसाबले 2025 को लागि धनु राशिका लागि देखिन्छ। यो वर्षभरि करियरमा तपाईँ लगातार आफूले कर्म गर्ने समय हो, करियरलाई वृद्धि गर्ने समय हो, आफ्नो सबै कुराहरू, इच्छाहरू, मनोकामनाहरू पूर्ण गर्ने वर्ष हो। तपाईँको करियरले कुनै पनि नकारात्मक अभाव र भ्रम नफैलाओस्, यसमा विचार गर्नुपर्छ। शान्त रहनुपर्ने आवश्यकता छ, धैर्य राख्नुपर्ने आवश्यकता छ। विभिन्न गतिविधिबाट ऊर्जालाई बर्बाद नगर्नुहोला, विभिन्न फाल्तु काममा आफ्नो समयलाई बर्बाद नगर्नुहोला, किनकि यो कामको तपाईँको लागि एउटा आफ्नो जिन्दगी, एउटा जीवन बनाउने समयको निर्माण भएको छ। आसन्नित तपाईँका व्यक्तिगत जीवनमा राम्रा राम्रा प्रतिफल परिणामहरू आउँछन् र 2025 को जुन वर्षलाई हेर्ने हो भने धनु राशिका व्यक्तिहरूलाई अत्यन्त खुसी र समृद्धि बोकेर आएको वर्षका कारणले गर्दाखेरि यो वर्षलाई तपाईँले कसरी हुन्छ आफूले प्रयोग गर्ने, जागिर, पेसा, व्यापार, व्यवसायमा देवगुरु बृहस्पति वर्षको सुरुदेखि मे महिनासम्ममा तपाईँको षष्ठौँ घरमा, त्यसपछि चाहिँ तपाईँको लागि पूर्ण राशि परिवर्तन गर्नेछन्। यसले अन्तर्वार्ताहरू, विदेशीसँग सम्बन्धित, विदेशी कम्पनीहरूसँग सम्बन्धित गुरुले अझै सन्तुष्टि प्रदान गरिदिनेछन्। बृहस्पति तपाईँको लागि पूर्ण अनुकूल बन्दै जानेछन्। गुरुको कृपा जहाँ तपाईँको लागि मिथुन राशिमा प्रवेश गर्दै गर्दा पदोन्नति, धर्मकर्म, अन्य प्रकारका शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, तपाईँका जीवनमा परिवर्तन, जागिरहरू, यी सबै कुराहरूलाई प्राप्ति गराउन सक्ने योग र वर्षा बनेको छ यदि तपाईँले निरन्तर अगाडि बढ्नुभयो भने। धनु राशि 2025 2082 हामीले करियरलाई लिएर सम्पूर्ण कुराको बारेमा चर्चा गर्दै गर्दा यो वर्षभरि आफूले जति पनि कामहरू गर्नुभएको छ त्यस कामलाई चाहिँ अलिकति गोपनीयता पनि अपनाएर अगाडि बढ्नुहोस्। सोचेभन्दा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। सुनौलो अवसर, सुधार्ने अवसरहरू, गल्तीलाई सुधार गर्ने अवसरहरू तपाईँलाई 2025मा र 2082 सालमा बनेका छन्। विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अब केही गर्छु भन्ने सोच विचार राख्नुभएको छ भने तपाईँलाई करियरमा पार्ट टाइममा आफ्नो पढाइका साथसाथ पनि तपाईँले करियरमा राम्रो फड्को मार्न सक्नुहुन्छ। भाग्यशाली वर्ष रहेको छ। करियरमा बिस्तारै प्रगति हुनेछ, आम्दानीका स्रोतहरू बढ्दै जानेछ, नयाँ नयाँ कुराहरू सिक्न पाउँदै जानेछ। यो वर्षले तपाईँलाई व्यक्तिगत जीवनमा विकास गर्नेछ। परिश्रम, कार्यस्थलमा स्थानीयता तपाईँको लागि रहेको छ। मार्चमा अलिकति होसियार भएर जानुहोला। हुनुपर्छ कुनै आवश्यकता, महत्त्वपूर्ण चिजहरू, जिम्मेवारीहरू तपाईँको लागि राम्ररी बुझ्दै जानुपर्नेछ। कुनै पनि विरुद्ध अवस्थाहरू तपाईँलाई नहोस्, कसैसँग साझा आफ्ना कुराहरू नगर्नुहोला। र तपाईँको लागि 2025 को लागि करियरमा नयाँ दिशा, नयाँ अवसरहरू, नयाँ प्रदानहरू, नयाँ प्रतिभाहरू, नयाँ कलाहरू तपाईँको लागि उत्कृष्ट सम्भावना, जागिर खोज्ने, प्रगति खोज्ने, व्यापारमा वृद्धि हुने, पद प्रतिष्ठा खोज्नेहरू सबै क्षेत्रमा राम्रो रहेको छ। विदेश गएर पनि उच्च स्थानमा बसेर काम गर्न पाइनेछ, झुकेर काम गर्नु पर्दैन। भाग्य बलियो रहेको छ, ग्रह बलिया रहेका छन्।
IT क्षेत्र, इन्जिनियर क्षेत्र, यसमा पनि तपाईँको लागि राम्रो छ। नयाँ नयाँ प्याकेजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो स्टार्टहरू तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। र यो 2025 को जुन वर्ष छ, लाभ र आर्थिक बलियो आम्दानीहरू, जीवनशैली सकारात्मक, तपाईँको करियरका हिसाबले बिस्तारै अगाडि बढ्ने र तलबमा वृद्धि हुने र आफ्नो वासस्थान परिवर्तन गर्ने, घरघरी लिने, करियरको हिसाबले तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, जडान, इन्टर्नसिप मौका पाउने, तपाईँको लागि खुसी प्राप्त गर्न सक्ने अनेक प्रकारका कुराहरू छन्। राम्रो राम्रो तलबमा वृद्धि हुने योगहरू रहेको छ र भाग्यले साथ दिनेछ। दौडधुप, जीवनमा सफलता, अनेक प्रकारका खुसीहरू तपाईँले हासिल गर्न सक्ने योगहरू 2025 को वर्षमा वास्तविक जीवनमा धनु राशिका व्यक्तिहरूलाई पनि रहेका छन्। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अनुरोध गर्दछु। म फेरि यस्तै गरी अर्को भिडियो पनि 2025 को लागि मकर राशिको लागि हामीले विशेष गरेर करियरको बारेमा लिएर आउने नै छौँ। यहाँहरूले
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। आज हामी सन् 2025 र 2082 सालको करियरको हिसाबले मैले मकर राशिका बारेमा लिएर उपस्थित भएको छु। अब 2025 मकर राशिका लागि सुख दुःख, बेरोजगारीका क्षेत्रमा तपाईलाई कस्तो रहन्छ, रोजगारी कस्तो छ, सरकारी नोकरी कस्तो छ, प्राइभेट सेक्टरमा कस्तो छ, विदेशको यात्रा हुन्छ कि हुँदैन, अब साढे सातीको दशाबाट पनि मुक्ति हुँदै हुनुहुन्छ, हजुरको जीवनहरूमा अत्यन्त उत्कृष्ट सम्भावना खुसीहरू बोकेर आउँछ कि दुःख बोकेर आउँछ, यसको बारेमा हेर्न बाँकी नै छ। तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र म नयाँ साल 2025 को सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, फेसबुक पेज लगायत सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, इष्टदेव, कुलदेवता, नागदेवता, सम्पूर्ण देवी देवताहरूले हजुरको परिवारमा, छोराछोरीमा, नाति पनातिहरूमा, देश विदेशमा रहनुभएका सम्पूर्णलाई रक्षा गरून् र कल्याण गरून्, दुःख हरण गरून्, शत्रु हरण गरून्, ऋण हरण गरून् र धन धान्य र लग्जरी लाइफको प्राप्त तपाईलाई प्रदान गरून् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामी मकर राशिका बारेमा अगाडि बढ्दैछौँ। सबैजनाले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आउनुहोस्, आज हामी मकर राशिका बारेमा चर्चा गर्नेछौँ, किनकि मकर राशि 2025 अब साढे सातीको दशाबाट मुक्ति प्राप्त हुँदैछ। पक्कै पनि तपाईलाई खुसी नै देखिन्छ। 2025 को लागि मकर राशि र 2082 सालको मकर राशिलाई करियरको हिसाबले व्यक्तिगत जीवनमा सुरुवातको समय मार्च महिनाको 29 तारिकसम्ममा अलिकति समाधानी अपनाउनुहोला। तपाईको केही रुचि या केही परिश्रम अनुसारको नतिजा नआएको आफूलाई महसुस हुन सक्छ। मार्च महिनापछि तपाईको लागि अप्रेल महिनाबाट तपाईका जागिरमा पदोन्नति हुनेछ। साढे सातीको दशाले छोड्नेछ। सोचेभन्दा राम्रो प्रतिफल, खुसी, जीवनमा अनेक प्रकारका शुभ फलको प्राप्ति हुनेछ। आफ्नो तर्फबाट निरन्तर प्रयासहरू सफल हुनेछन्। नोभेम्बर तपाईको लागि कुनै स्थानान्तर परिवर्तन हुन सक्छ। अप्रेल महिनामा तपाईको लागि कुनै जागिरको लागि अर्को देश जान सकिने या आफ्नो त्यो कामलाई परिवर्तन गर्न सक्ने योगहरू छन्। जागिर तपाईले उच्च स्तरको पाउनुहुनेछ। उच्च पद प्रतिष्ठाको प्राप्तिको योगहरू छ। अरूको प्रतिनिधि गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। उतार चढाव बीचमा अगाडि आए पनि त्यसमा धैर्यता राख्नुहोला, नआत्तिनुहोला। समय अति राम्रो सुरुवात हुँदैछ। करियरको हिसाबले 2025मा 2082 सालमा जति पनि मकर राशिको हुनुहुन्छ, सरकारी जागिरी, इन्जिनियर क्षेत्रमा, तपाईको राजनीतिक क्षेत्रमा, अति शुभ योगहरू, अनुकूल योगहरू रहेका छन्। वर्षभरि नै तपाईँको अप्रेल महिनाबाट आफ्नो करियरमा बढुवा हुनेछ, तलबमा वृद्धि हुनेछ। निजी रोजगारीहरू प्रत्यक्ष रूपमा पद धारण गर्ने व्यक्तित्वहरूका लागि सेप्टेम्बर तपाईँको लागि राम्रो रहेको छ। वरिष्ठ अधिकारी प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ, उनको जागिरहरूमा बढुवा हुने सम्भावना रहेको छ। सूचना प्रविधि क्षेत्रहरूमा इन्जिनियरको रूपमा काम गर्ने व्यक्तिहरूका लागि, नोकरी गर्नेहरूका लागि अति राम्रो प्रतिफल, पुरस्कार, उच्च सम्मानित प्राप्ति हुन सक्ने देखिन्छ। अप्रेल महिनाबाट विभिन्न योजनाहरू, वरिष्ठ छलफलहरू, तपाईँको जागिरमा बढुवाहरू, सम्भावनाहरू, विभिन्न क्षेत्रहरू इन्जिनियरका काम गर्ने व्यक्तिहरूलाई निरन्तर तपाईँले चाहिँ सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। जति पनि ढिलाइ भएको थियो ती हटाउनु हुनेछ, पूर्ण कार्यहरू सफल हुनेछन्। निजी जागिर, व्यापार, व्यवसाय, कार्यस्थल व्यवस्थापन पदक रहेका व्यक्तिहरूले नोभेम्बर महिनामा उमेरको ठुलो सहकर्मीहरूसँग समाधानी अपनाउनु पर्ने वाद विवाद, अप्ठ्यारा परिस्थिति तपाईँका लागि जति पनि थिए ती अब अन्त हुँदैछन्। धैर्य राख्नुहोला। जनवरी, फरवरी, मार्च, अप्रेल महिनासम्म, मार्च महिनासम्ममा अलिकति केही थप आम्दानीहरू आउन सक्छन्। किराना पसल, यस्तै गरी दुध डायरी, बेकरीसँग सम्बन्धित यी क्षेत्रमा अलिकति थोरै उतार चढाव, केही प्रगति पनि हुन सक्छ। बस धैर्यता राख्नुहोला। विदेशी व्यापार गर्नेहरू, विदेशमा नोकरी गर्नेहरू तपाईँको लागि अति उत्तम र 2025 र 2082 जस्तै गरी डिसेम्बर महिनामा विदेशको, आफू जान नचाहे पनि विदेशको यात्रा हुन्छ भनेर करियरका हिसाबले देखिन्छ। यसै समग्रमा तपाईँको लागि जो मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, करियरको माध्यमबाट वर्षको सुरुवात सँगसँगै कार्यस्थलमा सहकर्मीसँगको, उच्च अधिकारीसँगको अनुकूल सम्बन्ध रहेको छ, आनन्द लिनुहुनेछ। देवगुरु बृहस्पतिको शुभ पक्षका कारणले यस अवधिमा मूल निवासीहरूले आफ्नो व्यावसायिक जीवनमा हैसियत र उच्च उचाइहरूको प्राप्ति हुनेछ। शनिको कारणले तपाईँको करियरमा केही बाधाहरू, केही अवरोधहरू मकर राशिलाई आउन सक्छन्। 2025मा जागिर, व्यापार, व्यवसाय, करियरको हिसाबले उतार चढावले पनि भरिपूर्ण केही बिचमा चाहिँ जनवरी, फरवरी, मार्च, मैले 3 महिना भनिराखेको छु, सुन्नुहोला। त्यसपछि चाहिँ मकर राशिका व्यक्तिहरूलाई कार्यस्थलमा धेरै चुनौतीको सामना गरेर बल्ल विजय राहतको सास फेर्नुहुनेछ। उच्च अधिकारीको अवगतका कारणले कर्तव्य गम्भीर लापरवाही कुनै पनि नगर्नुहोला। आत्तिएर हतारिएर लिएका निर्णयहरू, बिना नपढिकन साइन गरेका कागजहरू, यसले तपाईँलाई कठिनाई वृद्धि गर्न सक्छ। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो सहकर्मी साझेदारीसँग सम्बन्धित तपाईँको समावेशी कामहरू मकर राशिका व्यक्तिहरूलाई कार्यस्थल विचारपूर्वक अगाडि बढ्ने, धैर्यताको साथ काम गर्नुपर्ने, आवेगपूर्ण नआउनुहोला, हतारमा व्यवहार नगर्नुहोला, उल्टो असर पर्न सक्ने देखिन्छ। मकर राशिका व्यक्तिलाई हरेक प्रकारको कार्यालयमा मार्च महिनासम्म निकै सावधानी अझै पनि अपनाउनु पर्नेछ। छोड्दो शनि साढे सातीको दशा, यसले चाहिँ तपाईँलाई केही चुनौतीहरू आउन सक्ने सम्भावना छन्। केतुको अशुभ प्रभावलाई शान्त गर्नका लागि माछालाई केही दानाहरू खुवाउनुहोस्, राहु केतुको स्वस्ति शान्ति गर्नुहोस्, कालो चिज दान गर्नुहोस्, शनि राहु केतु ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि व्यापारमा तपाईँका चुनौतीहरूबाट मुक्ति पाउनुहुनेछ। विभिन्न धातुहरू, औषधिसँग सम्बन्धित व्यापार नोकरीहरूका लागि तपाईँको लागि राम्रो छ। कुनै ज्योतिषीय दृष्टिकोणबाट आर्थिक नोक्सान गम्भीर सङ्केत भएका कारणले योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिनुहोला। आफ्नो कुनै चिन्ह टिप्पण कुण्डलीहरू देखाउनुहोला। यसले व्यक्तिगत जीवनमा परोपकारी खाँचो परेका व्यक्तिहरूलाई सेतो चिजहरू प्रदान गरिदिनुहोला। धार्मिक स्थल, वृद्धाश्रम, कुनै आफूले सक्दो आफ्नो योग्यता अनुसार गुरु ब्रह्माण्डहरू, पुरोहितहरूलाई राखेर महामृत्युञ्जयको मन्त्रको हवन गराउनुहोला। यसले तपाईँका दुर्भाग्यबाट मुक्ति पाउनुहुनेछ, रोगबाट मुक्ति पाउनुहुनेछ, करियरमा भविष्य बन्नेछ। यसै गरी 2025 को भविष्यवाणी, 2082 को भविष्यवाणीमा मकर राशिका व्यक्तिलाई आफ्नो भविष्यको योजनाहरू बनाउँदै गर्दा परिश्रम अनुसारको विश्वास तपाईँको लागि हुने योगहरू छन्। सफलता, आनन्द, यो वर्षभरि आफूलाई परिवर्तन गर्ने र सृजनशील व्यक्तिगतसँगको सम्बन्धमा कामलाई सुधार गर्ने र रोजगारीका क्षेत्र, सरकारी क्षेत्रहरूमा लागिरहनु हुनेहरूलाई पेसाकर्मी, फेसन डिजाइनरसँग सम्बन्धित पक्कै पनि आफ्नो परिश्रमको परिणाम तपाईँले अब छिटै नै पाउनुहुनेछ। अन्त्यसम्म नभई तपाईँको लागि मकर राशिका व्यक्तिलाई सकारात्मक मनोवृत्तिद्वारा अगाडि बढ्नुपर्ने, धैर्यता राख्नुपर्ने, आत्तिएर अब के हुन्छ कसो हुन्छ भनेर आत्तिएर काम गर्दाखेरि अवरोधहरू आउन सक्छन्। करियरको हिसाबले 2025मा आफूभन्दा बढी बुझ्न व्यावसायिकका लागि विशिष्ट व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। तपाईँको कामहरू, तपाईँको कर्मप्रति समर्पण भावले व्यक्तिगत जीवनलाई अनुसार रूपमा ऊर्जा प्रदान गर्नेछ। दोस्रोदेखि तेस्रो समयमा तपाईँका लागि लगातार राम्रै परिणाम आउन सक्ने देखिन्छ, किनकि पहिलो जनवरी, फरवरी, मार्चमा शनि राहु केतुका प्रभावले दुःख दिनेछ। त्यसपछिको चाहिँ तपाईँको लागि निरन्तर राम्रो प्रतिफल आउन सक्छ। धेरै कामहरूमा धेरै अगाडि बढेर नयाँ नयाँ ठाउँबाट आम्दानीका स्रोतहरू प्राप्त गर्ने, नयाँ नयाँ काममा हात हाल्ने योगहरूको पनि निर्माण गरिदिएको छ। मकर राशि हुनुहुन्छ, आजसम्म 7.5 को दशाले प्रभावित पीडा दिएको थियो, राहुकेतुले प्रभावित पारेको थियो। करियर व्यावसायिक जीवनमा कुरा गर्दा व्यावसायिक जीवनमा आफ्नो धेरै गम्भीरताका साथ तपाईले सामान्यत रूपबाट भएर तपाई अब अगाडि बढ्ने, धेरै राम्रो कामहरू गर्ने, धेरै धेरै राम्रो राम्रो ठाउँमा नोकरी प्राप्त गर्न सक्ने, बेरोजगारीहरूका लागि बाटो प्रदान हुने, ग्रह गोचर उत्पादक क्षेत्रहरू देखाउन लिएर तत्काल तपाईको लागि अति राम्रो प्रतिफल आउँदैछ। धैर्यताको कमी छ, नआत्तिनुहोला। धेरै व्यापार व्यवसाय यथार्थ लक्ष्यमा पूर्ण हुन सक्ने योगहरू छन्, मनोकामना पूर्ण हुनेछन्। जीवन इमान्दारी दक्षताका कारणले कडाभन्दा कडा नैतिकता, तपाईको प्रतिबद्धता, गम्भीरतापूर्वक सहकर्मी, विश्वास, निर्णय, निर्वृत्त गुणहरू, मुख्य भूमिकाहरू उत्कृष्ट रहनेछन् र रणनीतिक योजनाहरू पनि सफल हुनेछन् र तपाईको लागि क्षमताको बल वृद्धि हुनेछ। व्यावसायिक र उत्कृष्ट रहेका छन्, वातावरण सकारात्मक रहनेछ, दक्षताहरू बढ्नेछन्, स्वतन्त्र भएर काम गर्न सक्ने योगहरू पनि आनन्द उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। करियरको हिसाबले मकर राशि 2025 मा यो प्रभावशाली वर्ष हो र नयाँ अवसर खोज्ने वर्ष हो, नयाँ कामहरू गर्ने वर्ष हो, जीवनलाई आफूले सफल बनाउने योग हो र प्रशंसा छिटै पाउनुहुनेछ। भिन्नता र आफ्नो पहिचानहरू पनि तपाईले आफ्नो परिश्रम अनुसारको छिटै नै पाउनुहुनेछ। काममा समर्पित भाव भई अगाडि बढ्ने र वरिष्ठप्रतिको ध्यान आफूतिर खिच्ने, अन्य व्यक्तिको ध्यान आफूतिर खिच्ने समय रहेको छ। काममा आफ्ना कुराहरू गोपनीयता अपनाउनुपर्छ। सहकर्मीसँगको विश्वास या अन्य कुनै कर्मचारीको विश्वास नगर्नुहोला। यस्ता व्यक्तिबाट धोका हुन सक्छ, किनकि तपाईलाई शत्रु, बाधा, अवरोध, कार्यालय, शत्रुहरू, वरिष्ठ अधिकारी या अन्य बाधाहरू पुर्याउने चेष्टा गर्नेछन्। त्यसकारणले कूटनीतिक धैर्यता साथमा व्यवहार गर्नुहोला, किनकि आँखा चिम्लेर विश्वास गर्नु व्यापारिक क्षेत्रमा बाधाहरू आउन सक्छन् र यस कारणले जुन 2081 2024 जुन बित्यो त्यो समयभन्दा 2025 का लागि करियर खोज्नेहरूका लागि, करियर बनाउनेहरूका लागि मकर राशिका लागि अति शुभहरू रहेको छ। विभिन्न परियोजनाहरू तपाईका लागि साहसिक कामहरू, आत्मविश्वासहरू बढोत्तरी हुनेछ। एकपछि अर्को अवसरहरू तपाईलाई आउनेछन्। लुकेर बसेका शत्रुहरू षड्यन्त्र रच्नेहरू मार्फतबाट रणनीतिबाट असफल बनाउने प्रयास गर्नेछ र यसमा आफू पनि जोगिनु पर्यो, अडिग रहनु पर्यो, महत्त्वपूर्ण भूमिका आफूले रोज्नु पर्यो। तपाईको गुरु वा तपाईले विश्वास गर्ने कुनै वरिष्ठ मार्गदर्शन लिनु नै राम्रो हुनेछ। कुनै राम्रो ज्योतिषको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। अबको लगातार 3 महिनासम्ममा शनिको प्रभाव, राहुकेतुको प्रभाव रहनेछ। कलाकार्तिक, सरकारी, प्रशासनिक क्षेत्रहरू, व्यक्तिगत जीवन अनुकूल रहनेछन्। यसैबीच मकर राशिका व्यक्तिहरू वार्षिक करियर तपाईको लागि मार्केटिङ, सेल्स, मेडिकल क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूका लागि अति राम्रो प्रतिफल परिणामहरू आउनेछ। कुनै पनि काम गर्दा कसैसँग मतभेद नगर्नुहोला, कसैको रिसिभी नलिनुहोला। 2025मा 2082 सालमा मकर राशिका व्यक्तिहरूलाई कर्मक्षेत्र, कार्यक्षेत्रमा अद्भुत वर्षको सङ्केत गरेको कारणले अब यो तपाईको हातमा रहेको छ। भुक्तानी, ब्याङ्कसँग सम्बन्धित लेनदेनको कारोबारका विषय विस्तार रूपमा तपाईले चाहिँ विचार र लिखित रूपमा गर्नुहोला। तपाईका प्रतिद्वन्द्वीहरू, तपाईका ग्राहकहरू पहुँच प्राप्त तपाईको विरुद्धमा फर्कने योगहरू छन्, त्यसकारणले विचार गर्नुहोला। त्यसैले तपाईले तिनीहरू प्रायोजित योजनाहरू तयार गर्नु, आफू हरेक क्षेत्रमा सजग रहनुपर्ने अवस्था छ। लक्ष्यमा कुनै विकल्प खोज्नेहरू सफल हुन सक्नुहुन्छ र यसै गरी परिस्थिति समझ बुद्धिका साथ सम्हाल्ने प्रयास गर्नुपर्छ। तपाईको कठिन सामना पनि हुन सक्ने देखिन्छ। गुरुहरूबाट मार्गदर्शन तपाईको वर्षको अन्तिम महिनाले तपाईलाई केही चुनौती ल्याउन सक्छ। बुद्धि, व्यापार, गतिविधि, बाधा, अवरोध, समस्या, बजेट, खर्चलाई नियन्त्रण राखेर सीमित लाभहरूको योजना बनाउन सक्नुहुन्छ। निरन्तर बुद्धिले तपाईलाई वृद्धिले निरन्तर व्यवसायमा उचाइमा, नोकरीले उचाइमा पुर्याउनेछ र द्रुत गतिबाट तपाईको प्रगति पनि हुनेछ। त्यस्तै गरी केही प्रतिस्पर्धीका कारणले व्यापार व्यवसायमा नयाँ चिजमा हात हाल्दा केही खर्चको योगहरू, अचानक अप्रियसित सम्झौताहरूको प्रदान गरिदिनेछ। यसमा जोगिनुपर्छ र तपाईको लागि विभिन्न स्रोत साधनबाट प्रत्येक क्षेत्रमा जोगिनुपर्छ। रोजगारी, आपसी कामहरू, सरकारी अधिकारीहरू यसमा जति पनि हुनुहुन्छ व्यापारलाई आफ्नो कामको साथसाथ व्यवसाय गर्न पनि सक्ने योगहरू प्रदान गरेको छ। 2025 को करियरका हिसाबले मकर राशिका व्यक्तिलाई उच्च शिक्षा भर्ना हुनका लागि र अन्य क्षेत्रमा पनि तपाईको लागि थप ऊर्जाहरू प्रदान गरिदिएको छ। वर्षभरि करियरका हिसाबले जति पनि मकर राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्षलाई चाहिँ तपाईको लागि एउटा किसिमले करियरले हेर्ने हो भने कि विशेष गरी मार्च पछिको समयलाई चाहिँ हामीले सबै कुराहरू परिवर्तन हुनेछ।
व्यापारमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा जागिर परिवर्तन गर्न, विदेश जान, नयाँ काम गर्न अनेक प्रकारका शुभ अवसरहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पति मेबाट तपाईँको लागि पाँचौँ घरमा प्रवेश गर्नेछन्। यसले सहकर्मी, विद्या, बुद्धि, प्रेम जीवन, वैवाहिक जीवन, तपाईँको कार्य सम्पन्नहरू, ऊर्जाहरू, सन्तुष्टिहरू, भविष्यवाणी शुभ रहेका छन्। हरेक चिजहरू पूर्ण भएर जानेछन्। बाधा, अवरोध, समस्या, सङ्कट, नकारात्मक प्रभावहरू निरन्तर यी सबै हटेर जानेछन्। खुसीहरू प्रशस्त देखिएका छन्। त्यसकारणले निर्धक्कसँग आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु नै तपाईँको मुख्य लक्ष्य रहनेछ। यसले अब जति आशा मारिएका कार्यहरू थिए, अब यसमा चाहिँ तपाईँ अगाडि बढ्ने, राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने, भविष्यको नयाँ मार्गका ढोकाहरू खोलिने योगहरू 2025 को लागि र 2082 को लागि करियरको हिसाबले देखिन्छ। यो करियरमा आफूले सुधार पनि गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँको लागि सफलता पाउने र सकारात्मक मनोवृत्तिद्वारा जीवनमा राम्रो राम्रो प्रगति गरेर सबैलाई कठिनभन्दा परिस्थितिबाट बाहिर निकाल्न सकिन्छ। घर परिवारमा खुसी राख्न सकिन्छ, घर परिवारको रेखदेख गर्न सकिन्छ। अब राजनीतिक क्षेत्रमा प्रवेश गर्नुहोला, व्यापार गर्नुहोला, नोकरी गर्नुहोला, एउटा किसिमले यो तपाईँको कामकोबाट सबै व्यक्तिलाई चिन्ने अवसर प्रदान गर्नेछ। भाग्यको प्रदानको योगहरू छ, उज्यालो भविष्यको योग छ, नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, भाग्यको स्रोतहरू खुल्नेछन्। धेरै मेहनतले तपाईँको काम, लक्ष्य, विभिन्न विदेशी कम्पनी, नयाँ कम्पनीहरूमा प्रवेश गर्ने, रोजगारीहरू, बेरोजगारीहरू जति पनि छ उहाँलाई सबैलाई एउटा बदलिँदो समय र अलिकति समाधानी अपनाएर काम गर्नुभयो भने असन्तुष्टिबाट प्रगतिका मार्गमा सफलता चुम्नको लागि तपाईँलाई कसैले पनि रोक्ने छैन। राजनीतिक क्षेत्रको र जागिर, सरकारी क्षेत्रको जागिर कानुन विरुद्ध गएर र अरूबाट छलकपट गरी कामहरू गर्ने निर्णयहरू मनमा नल्याउनु होला। कार्यशैलीहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। शारीरिक खेलकुद क्रियाकलापमा करियर बनाउन सक्नुहुन्छ, खेलकुदमा राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ र यसै गरी तपाईँका लागि भाग्यले अनेक प्रकारका साथहरू दिने वर्ष 2025 को लागि रहेको छ। आर्थिक अवस्थादेखि तपाईँका लागि देश विदेशमा भ्रमण गर्ने या तपाईँ विदेश जाने, भविष्यको बारेमा आफ्नो कुनै उद्देश्यका साथ नयाँ कम्पनीहरूमा प्रवेश गरेर हरेक चिजहरू तपाईँले प्राप्त गर्ने वर्ष रहेको छ। लामो समयदेखि जुन कुरिरहनु भएको थियो, 7.5 वर्षको अवधि तपाईँका बाधाहरू, अवरोधहरू, विदेश अध्ययनहरू, कामहरू, कर्महरू, रोजगारीको अवसरहरू, परिवारमा, विभिन्न देशमा विदेशमा तपाईँका लागि आफ्नो लक्ष्य प्राप्ति, रिसलाई नियन्त्रण गरेर, मनलाई धैर्यता गरेर, सम्बन्धलाई टुट्न नदिई आफ्नो नोक्सानीहरू, निर्णयहरू कुनै पनि नहोस्, यसलाई चाहिँ तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको म्युचुअल फन्ड, स्टक मार्केट, त्यसै गरी हरेक क्षेत्रबाट राम्रै प्रतिफल परिणामहरू प्राप्ति हुने, भाग्यका साथ ढोकाहरू खोलिने योगहरू देखिएका छन्। भाग्य पनि उदय हुनेछ, राम्रो राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउने योगहरू रहेको छ। यसले भाग्यले पनि साथ दिनेछ। करियरको हिसाबमा जति पनि श्रद्धालु भक्तजनहरू मकर राशिको हुनुहुन्छ, पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू मलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्दछु। म फेरि अर्को राशि लिएर उपस्थित भइसकेको छु र कुनै जिज्ञासाहरू तपाईँको मनमा भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँले चिना, टिप्पण, कुण्डली देखाउनु परेमा, अन्य तपाईँको लागि कुनै कुराहरू सोध्नु परेमा पनि हाम्रो युट्युब च्यानलमा तपाईँले नम्बर रहेको छ स्क्रिनमा, त्यो नम्बरलाई तपाईँले कल गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागले सबैको रक्षा गरून्। आज हामी कुम्भ राशि 2025 2082 साल करियरको हिसाबले तपाईँको भविष्य कस्तो रहेको छ? करियरमा सफलता, असफलता, दुःख, दर्द, हानि, पद, प्रतिष्ठा, सरकारी जागिर, प्राइभेट जागिर, विदेशको यात्रा, स्वदेशमा बसेर काम गर्नेहरू, बेरोजगारी भएर रोजगारी खोज्नेहरूका लागि कुम्भ राशिका लागि 2025 को वर्षमा कतिको सफलता र कतिको खुसीहरू बोकेर आएको छ, सम्पूर्ण भविष्यवाणी मैले लिइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट कुन ठाउँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ त्यो पनि सम्पूर्ण जानकारी राख्दिन म विनम्रता अनुरोध गर्दछु। आउनुहोस् कुम्भ राशिका लागि हामी चर्चा गरौँ। कुम्भ राशि 2025 को लागि सबैभन्दा पहिला त तपाईँलाई ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, महादुर्गा भवानीले तपाईँको घर परिवार, छोराछोरी, नाति पनाति सबैलाई मार्गदर्शन गरून्, सुख प्रदान गरून्, लग्जरी लाइफको प्रदान गरून्, ऋण रोग शत्रु हरण गरून् भनेर इष्टदेव, अष्टनाग, पितृदेवताहरूको पनि कृपा होस् हजुरहरूलाई। र अब मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिलाई 2025 र 2082 सालको भविष्यवाणीमा करियरको दृष्टिकोणबाट अलिकति समाधानी अपनाउनै पर्छ। किन भन्नुहोला? किनकि साढे सतीको दोस्रो चरण चल्दैछ, धेरै समाधानी हुनुपर्नेछ। किनभने वर्षमा यस्ता केही परिस्थितिहरू आउन सक्छन् जुन तपाईँले कहिल्यै पनि कल्पना नगर्नु भएको अवस्था यहाँ उत्पन्न हुन सक्छ। जहाँ काम गरिरहनु भएको थियो त्यहाँ सहकर्मीले तपाईँलाई सताउन सक्छन्, त्यहाँका कर्मचारीहरूले सताउन सक्छन्, जागिर छोड्नुपर्ने, काम छोड्नुपर्ने, तपाईँभित्रमा षड्यन्त्र रच्न सक्ने, षड्यन्त्रका कारण फस्न सक्ने, तपाईँको पछाडि केही कुनै व्यक्तिको विरोध कान भरिने, तपाईँलाई चम्चागिरी गरिने, तपाईँको बारेमा नराम्रो कुराहरूको छाप गर्ने, तपाईँका काम धेरै चुनौती परिस्थितिहरू सामना गर्नुपर्नेछ। यो वर्षको सुरुवात अनुकूल रहला, तर वर्षको अन्तिमतिर केही राम्रो होला। काममा दृढ सङ्कल्प भएर तपाईँले विरोधीहरूलाई असन्तुष्टि हुनेछन्, तपाईँको कामबाट पनि खुसी हुने छैनन्। त्यसकारणले मार्च महिनासम्ममा तपाईँलाई बिचमा धेरै तकलिफहरू, धेरै बाधाहरू आउन सक्छन्। अप्रेल महिना बिचको जागिर परिवर्तन गर्ने प्रयास गर्न सक्नुहुन्छ। तपाईँले हरेक कामहरू प्रयास गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले जागिर परिवर्तन गर्न सक्नुहुन्छ। अगस्तको बिचमा तपाईँको विरोधीहरूबाट, तपाईँको कुनै पनि क्षेत्रबाट, काम कर्मबाट असहज समयको सामना गर्नुपर्ने स्थिति पनि बिचबिचमा आउन सक्छन्। सेप्टेम्बरदेखि स्थिति क्रमशः परिवर्तन हुन थाल्नेछ। नोभेम्बर, दिसम्बर तपाईँलाई आफ्नो करियरमा ठुलो सफलता प्रदान गर्ने योगहरू बनेका छन्। करियरको हिसाबले 2025मा 2082 सालमा कुम्भ राशिका व्यक्तिहरूलाई विद्युतीय विभाग, सरकारी क्षेत्र, कर्मचारी, अत्याधिक कामको बोझ, डिप्रेसन, अनिद्राको समस्या, वास्तु क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई जनवरीमा आफ्नो पेसामा ठोस वृद्धि हुने, वित्तीय क्षेत्र सुधारको आशा गर्न सक्ने, फरवरी महिनामा अलिकति कुनै नर्सिङ, डाक्टर, साइन्सका क्षेत्रसँग सम्बन्धित राम्रो प्रतिफल, आम्दानी वृद्धि हुने, नाफा गर्न सकिने, कला सङ्गीत क्षेत्रसँग सम्बन्धित तपाईँले नयाँ सम्झौताहरूको हस्ताक्षर गर्न सकिने, व्यापारी क्षेत्रमा थप जुलाईको राज्य क्षेत्रबाट अपेक्षा गर्न सकिने। यसै गरी यद्यपि तपाईँका कुनै रेडिमेड गार्मेन्ट्स व्यापार गर्नेहरूलाई नयाँ लगानी नगर्नु नै राम्रो भनेर देखिएको छ। अर्कोतर्फ फलफुल, तरकारी, थोक व्यापारले अगस्त महिनामा बढ्दो प्रतिफल र प्रतिस्पर्धाको सामना गरेर तपाईँले धन आर्जन गर्ने, जबकि किराना पसल व्यापार माध्यमबाट लाभहरू, तयारी, पोषक, आर्थिक साझेदारी व्यापारको अन्य क्षेत्रबाट नाफाहरू, अनेक प्रकारका सुविधाहरूका योगहरू देखिएका छन्। आगामी वर्ष कुम्भ राशिका व्यक्तिहरूलाई करियरको सम्भावना निकै शुभ समय रहनेछ। वर्ष सुरु हुने बित्तिकै तपाईँको करियरमा, पेसामा धेरै प्रगति र विकास निश्चित छ। वर्षभरि तपाईँले क्षेत्रहरू एल्डर राम्रो निर्देशन, सल्लाह पाउनुहुनेछ। कुरा निश्चित गर्नुहोस्। पदोन्नति, तलब वृद्धि नहोला, तर वर्षको अन्त्यमा तपाईँले आफ्नो कडा परिश्रम, सुखद प्रतिफल प्राप्त गर्नुहुनेछ। यसबाहेक साझेदारी, व्यापार, व्यवसाय चलाउने नोभेम्बर महिनामा आफ्नो खातामा तपाईँले थुप्रै धनहरू प्राप्त हुन सक्ने देखिन्छ। अब करियरको हिसाबले, नोकरीको हिसाबले जब भने पनि एउटै हो, जसमा तपाईँको लागि हरेक क्षेत्रहरूमा अलिकति तपाईँको विरुद्ध कान भर्तिने, नराम्रो कुराहरू बसालिदिने, नराम्रा कानहरूका कारणले कामहरू बिग्रने, यी विभिन्न कारणहरू छन्। कुम्भ राशि 2025 को लागि करियरमा धेरै तपाईँले अचम्म मान्नुपर्ने पनि छैन, किनकि साढे सतीको दशा चलिरहेको छ। अब तपाईँले एउटा योग्य ज्योतिषहरूको मार्गदर्शन लिनुहोला, सल्लाह सुझाव लिनुहोला। शनि खराब छ, राम्रो छ, यो बेलामा शनि खराब भए अत्यन्त नराम्रा कष्टहरू र बाधाहरू प्रदान गर्छ। प्रतिस्पर्धा, बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा अनेक प्रकारका कामहरू गुमाउनु पर्ने, कामहरू नपाउन सक्ने, परिश्रम अनुसारको फल प्राप्ति नगराउन पनि सक्छ। यदि शनि राम्रो भए रङबाट राजा बनाइदिने, दिनभन्दा दिन दिन प्रतिदिन प्रगति उन्नति गराउन सक्छ, नत्र निरसताका भावहरू पनि उत्पन्न गराउन सक्छ। करियरको हिसाबले 2025मा लामो समयदेखि गरिरहनुभएका काम मार्च अप्रेल आफ्नो करियरलाई व्यावसायिकबाट आफ्नो घर परिवारमा रोजगारीका अवसरहरू, विभिन्न गृह बढुवाहरू, उच्च तलबको वृद्धिहरू, जागिर परिवर्तनहरू विभिन्न तपाईँका लागि आउन सक्ने योगहरू रहेका छन्। उच्च फलको प्राप्ति होला, भाग्यको साथ प्राप्ति होला, रोजगारीका क्षेत्रहरू अवसरहरू प्राप्ति होलान् र यसै गरी समग्रमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूप्रतिको यो केही चुनौतीहरू, केही बाधाहरू, केही अवरोधहरू, आफ्नो लक्ष्यहरू, आफ्ना कर्महरू, कार्यहरू, जीवनमा केही सुधार असुधार, भाग्य अवरोध, भाग्यको ढोकाहरू निश्चित रूपमा तपाईलाई केही आउन सक्ने योगहरू, समयमा सम्पन्न गराउन सक्ने योगहरू केही देखाएको छ। करियरको दृष्टिकोणबाट हेर्ने हो भने विभिन्न अप्ठ्यारा परिस्थितिहरू पनि नआउलान् भन्न सकिँदैन। कुम्भ राशिका व्यक्तिहरूले अलिकति सजग र समाधानी पनि अपनाउनु पर्ने अवस्था देखाएको छ। कुम्भ राशिका व्यक्तिलाई करियरको जीवनमा सन्दर्भमा कुम्भ राशिले कार्यस्थलमा आफूले स्वतन्त्र महत्त्व दिनुपर्नेछ। एक त शनिबाट शासित राशि हो। शनिबाट शासित राशि तपाईको लागि हरेक काम गर्ने ठाउँमा हस्तक्षेप तपाईलाई मन पर्दैन। त्यसकारणले कार्यस्थलमा कुनै प्रकारको अनुचित व्यवहार सहन गरेर अगाडि बढ्नुपर्छ। आँखा चिम्लेर कसैलाई विश्वास गर्नु घातक छ। वरिष्ठ व्यक्तिसँगको सम्बन्धमा साहस र बल प्राप्ति हुनेछ। तपाईलाई कपट मन पर्दैन। उच्च स्थानमा बसेर काम गर्दै जाँदा तपाईको जीवनमा सबै कुराहरू तपाईले बुझ्नुहुनेछ। बौद्धिक क्षमता, बलभन्दा बुद्धिको प्रयोग, जिज्ञासु, सामान्यतः विभिन्न पृष्ठभूमि, विशेषता अन्तर्क्रियाहरू, करियरमा सफलता, महत्त्वपूर्ण भूमिका, आकर्षणका योगहरू, उपरान्त तपाईका विशेष अनुमानहरू र विभिन्न मापदण्डहरूलाई चुनौतीबाट एउटा भविष्यको उन्मुख दृष्टिकोणबाट प्रभावित पारेर समस्यालाई अनुमानपूर्वक गरेर विभिन्न भविष्यका योजना बनाउने कार्यमा तपाईँ अगाडि बढेर आफ्नो करियरलाई वृद्धि गर्ने अवसरहरूको प्रदान गरिदिने देखाएको छ। करियरको हिसाबले 2025 र 2082 सालमा कुम्भ राशिलाई यो वर्षभरि तपाईले कुनै राजनीतिक क्षेत्रमा नकारात्मक कार्यको वातावरण सिर्जना हुने देखिएको छ। शत्रुहरू लाग्न सक्छन्, फसाउन सक्छन्। तपाईको केही सहकर्मीबाट स्वतन्त्रको रूपमा काम गर्न चाहनुहुन्छ भने तिनीहरूबाट गोप्य रूपमा शत्रुको समाधान काममा निरन्तर हस्तक्षेप तपाईको विकास व्यक्तिगत जीवनमा आशंकालाई बाधा पुर्याइदिने कार्य गर्नेछन्। यसका कारणले गर्दा तपाईको विरोधीहरू तपाईका नकारात्मक रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछन्। यसका कारणले तपाईले समयमै तपाईले राम्रो ज्योतिष योग्य गुरुजनहरूको सल्लाह सुझाव लिनुहोला। वरिष्ठ बीचमा प्रतिफललाई आफ्नो इज्जत सम्मानलाई तपाईलाई चाहिँ प्रभाव असर गर्न सक्ने देखिन्छ। कूटनीतिक र मानसिक गहिरो समझदारी प्रयोग गरेर तपाईका शत्रुहरू, तपाईका वरपरका नकारात्मक मानिसहरूबाट व्यवहारमा सफल प्रदान गर्ने वर्ष रहेको छ। वरिष्ठ अधिकारीसँगको सम्बन्धमा धेरै मधुरता, निकटता, भविष्यमा सहमति, ऊर्जा, कार्य प्रगति तपाईको लागि राम्रो छ। शुभ समाचार तपाईले पाउन सक्नुहुन्छ। व्यावसायिक जीवनका लागि सकारात्मक रहनेछ। कुम्भ राशिका व्यक्तिलाई करियरको हिसाबले कार्यालय, राजनीतिक नकारात्मक वातावरण फैलाउनेहरू र सताउनेहरू थुप्रै हुनेछन्। यस कारणले गर्दा इच्छा अनुसार स्वतन्त्र हुन कोसिस गर्नुहोला, योगा गर्नुहोला, साधना गर्नुहोला, हतारमा निर्णय नलिनुहोला। यो तपाईको लागि हानिकारक बन्न सक्छ। यस कारणले मौलिक विचारहरूको साथसाथमा तपाईँ अगाडि बढ्नुहोस्, समस्याको समाधान गर्नेतिर लाग्नुहोला, ग्रह स्वस्ति शान्ति गर्नुहोला, राम्रो विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव लिनुहोला, सोच सम्झेर नोकरीमा अगाडि बढ्नुहोला। जुन कामलाई तपाईँलाई दिएको छ त्यो काम आफू स्वयं गर्नुहोला। जागिर परिवर्तन गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने तपाईँले गरेको यो वर्षमा राम्रै प्रतिफल आउन सक्छ, तर केही जटिल अवस्थाहरू कार्यस्थलमा पनि नेताका जस्तै हुनेछन्। अर्को कुरा, यो वर्ष समर्पण भाव, खुसीका योगहरू, व्यक्तिगत जीवन, कर्मक्षेत्रहरू, यसमा करियरलाई लिएर केही बाधिक नै देखाएको छ। काम धेरै व्यक्तिहरूले रोक्न सक्ने भनेर भनेको छ। अब यसमा आफू चतुराई भएर काम गर्नुपर्छ। प्रतिबन्ध व्यापार व्यवसाय, व्यापारको लागि सहजता, आधारभूत तत्त्वहरू, वर्षको प्रारम्भिक चरष्ट स्टार्टहरूका लागि धेरै समृद्धि नहोला। यस कारणले गर्दा कोष राउन्ड आशाले तपाईँले गरे जस्तो सफल नहुने, वर्षको दोस्रो भाग सबै मानिसहरूका लागि अनुकूल नहुने, व्यापार व्यवसाय नाफा विशेष गरी तपाईँका विभिन्न ठाउँमा विस्तार रूपमा अगाडि बढ्नुपर्ने समय एउटा निर्माण भएको देखिएको छ कुम्भ राशिलाई। कुम्भ राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2025 2082 सालको हामीले करियरमा हेर्दाखेरि औसतभन्दा सामान्यतः तपाईँलाई अन्तमा गएर राम्रै हुन्छ। फेरि आत्तिनु चाहिँ पर्दैन, किनकि शनि कस्तो छ भन्ने कुरा हो, तपाईँका ग्रह कतिका बलिया छन् भन्ने हो। राशि अनुसार कसैलाई राम्रो होला, कसैलाई नराम्रो होला। सधैँको रूपमा जस्तै तपाईँले काम गर्दै आउनुभएको थियो ती कामलाई नै प्राथमिकता दिनुहोस्। मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। नकारात्मक प्रभावबाट बच्न सक्ने देखिन्छ। मेहनत अनुसारको फल प्राप्ति गर्न सकिन्छ। महत्त्वपूर्ण चिजमा अगाडि बढ्न सकिन्छ। सकारात्मक काम गर्दै अगाडि बढ्न सक्ने देखिन्छ। चुनौतीहरूलाई पार गर्न सक्ने देखिन्छ। भविष्यमा उच्च मान सम्मान शब्दको चयन गर्न सक्ने देखिन्छ। भविष्यमा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। उत्कृष्ट नतिजाहरू प्रशंसा प्राप्ति गर्न सक्ने देखिन्छ। समर्पण भावहरू तपाईँका जीवनमा छन्। शारीरिक स्वास्थ्यको ख्याल गर्नुहोला। मतलब जिम्मेवारीहरू प्राप्ति हुने योगहरू रहेका छन्। किन भन्दाखेरि आफूलाई दिएको जिम्मेवारीहरू पनि तपाईँले स्वयं आफूले चाहिँ राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। किनकि करियरको हिसाबले तपाईँलाई एउटा आफूले चाहिँ आफूलाई सुधार्ने अवसर हो। अवसर आउनेछन्, जानेछन्। कुम्भ राशिका व्यक्तिहरूले पार्ट टाइममा जब गर्न चाहनुहुन्छ, नोकरी गर्न चाहनुहुन्छ, एउटा बेहतरी प्रदर्शन तपाईँले आफ्नो बुद्धि कलाले सुधार गर्ने सुनहरा अवसर र गोल्डन टाइमहरू पनि पाउनुहुनेछ। बस यसलाई समयलाई चिन्नुहोस्, सोसल मिडियामा नलाग्नुहोस्, अरूको चिया चर्चोमा नलाग्नुहोस्। नोकरी परिवर्तन गरेर विदेश जान चाहनुहुन्छ, अर्को ठाउँमा जान चाहनुहुन्छ, यसको इन्कमका साथसाथै तपाईँले राम्रो प्रतिफल परिणाम सुधारका योगहरू, समाजमा आफ्नो पहिचान बनाउनका लागि अन्त्यतिर गएर मार्च पछिको समय जे जस्तो भए पनि ग्रहहरू परिवर्तन भएर शनि मीन राशिमा प्रवेश गर्नेछन्। आफूले मनचाह कलेजहरूमा, स्थानहरूमा तपाईँको चार्टेड अकाउन्टसँग सम्बन्धित टेक्स्ट क्षेत्रसँग जोडिएका, फिल्डसँग जोडिएका करियरमा राम्रो ग्रोथहरू, तपाईँले इन्कम स्रोतहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि विभिन्न योजना र उद्देश्यका साथ अगाडि बढेर राम्रै प्रतिफल परिणाम, डेकोरेसनसँग सम्बन्धित, तपाईँको लागि क्रेडिटसँग सम्बन्धित जति पनि छन् यी क्षेत्रहरूमा सुस्तोबाट तपाईँले एकदम पछि गएर जीवनमा एउटा परिवर्तन, एउटा कर्मचारीबाट राम्रो, षड्यन्त्रबाट जोगिएर, कानुन विरुद्ध गएर गर्ने कामहरूबाट जोगिएर आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु होला। पक्कै पनि तपाईँको सपोर्ट अवश्य पाउनुहुनेछ। घर परिवारको साथ लिनुहोस्, अन्य व्यक्तिको साथ सहयोग लिनुहोस्, राम्रो व्यक्तिको साथ सहयोग लिनुहोस्, मार्गदर्शन बिचमा गराइराख्नुहोस् र आफ्ना ग्रह स्वस्ति शान्तिहरू गराउनुहोस्। लाइफस्टाइल नै परिवर्तन हुनेछ। यो बेला घर घडेरी जग्गा जमिन तपाईँको लागि प्राप्ति हुनेछ। प्रोफेसनल लाइफ र बेहतर बनाउने मोटिभेसन काउन्सिलिङ तपाईँका लागि आवश्यकता पर्न सक्छ। यसमा विदेश जाने इच्छुक व्यक्तित्वहरूलाई आफ्नो इच्छा र मनोकामनाहरू पनि पूर्ण हुनेछन्। करियरका लागि अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्य प्राप्तिका लागि मेहनतको साथसाथ कदमहरू अगाडि बढ्ने योगहरू रहेका छन्। यसले भाग्यको ढोकाहरू खोलिदिनेछ, भाग्यमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ भनेर 2025 को लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ। तपाईँले छिटोभन्दा छिटो जीवनमा प्रगति उन्नति केही समयपछि आउँदैछ। धैर्य धारण गरेर काम गर्नुहोला भनेर तपाईँको जीवनमा प्रत्यक्ष रूपमा ग्रहको गोचरलेबाट देखाएको छ। यस सम्बन्धी तपाईँ अगाडि बढ्नुहोस्, राम्रै राम्रो प्रतिफल परिणाम सुख शान्ति समृद्धि प्राप्ति गर्न सक्नुहुन्छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्स।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको करियरका हिसाबले तपाईँको जीवनमा कतिको सफलता असफलता छ, प्राइभेट जब, प्राइभेट काम, प्राइभेट कम्पनीहरू, सरकारी कम्पनीहरू, सरकारी क्षेत्रहरू, विभिन्न क्षेत्रमा तपाईँलाई राम्रो नराम्रो, शुभ फल अशुभ फलहरू, कतिको दुःख कतिको कष्टहरू छन्। अब विदेश जाने सपना, विदेशमा बसेर काम गर्ने सपनाहरू, हरेक क्षेत्रका सम्पूर्ण भविष्यवाणीहरू आज मैले मीन राशिलाई 2025 र 2082 सालको भविष्यवाणीमा लिएर आएको छु। साढे सतीको दशा चलेको छ, देवगुरुबाट विशेष शासित राशि हो। अब देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्ण क्षेत्रहरूमा तपाईँलाई कतिको राम्रो र कतिको नराम्रो प्रतिफल परिणामहरू आउन सक्छ, यसका बारेमा आज मैले मीन राशिको करियरको, जबको यसका बारेमा लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती इष्टदेव वास्तु, तपाईँका इष्टदेव कुलदेव पितृदेवताहरूले घर परिवारमा छोराछोरी नाति पनाति हजुरहरूको जीवनमा प्रगति गरून्, दुःख हरण गरून्, शत्रु हरण गरून्, ऋण हरण गरून् र लग्जरी लाइफ, सुख शान्ति समृद्धि धनधान्यको वृद्धि गरून् भनेर नयाँ साल 2025 र 2082 को म शुभकामना टक्राउन चाहन्छु। आउनुहोस्, आज हामी 2025 र 2082 सालको लागि करियरका हिसाबले यो हामीले जति पनि हुनुहुन्छ मीन राशिको बारेमा चर्चा गर्नेछौँ। राम्रो नराम्रो साढे सतीको दशाबाट तपाईँको जीवनमा गुज्राउँदै हुनुहुन्छ। वैदेशिक ज्योतिष शास्त्रको आधारमा मीन राशिका व्यक्तिलाई यो वर्ष करियरमा राम्रै नतिजाहरू, शुभ फल नै पाउनुहुनेछ भनेर देखिन्छ। शनि तपाईँको राशिमा शिरमा प्रवेश गर्दैछ, जोगिनुहोला। र पराक्रम भावमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई असर गर्न सक्छ। वर्षको सुरुवात धेरै राम्रो रहनेछ, किन भन्दाखेरि जनवरी, फरवरी, मार्चसम्ममा एकदमै राम्रो रहनेछ। कार्यस्थलमा प्रशंसा मिल्नेछ। काममा तपाईँको ध्यान अरूप्रति आकर्षित गराउन सक्नुहुन्छ। तपाईँले पदोन्नति, उच्च पद प्रतिष्ठाहरू तपाईँले पाउन सक्नुहुन्छ। 2025 को मार्च महिनासम्ममा अनुकूल रहेको छ। त्यसपछिको समयमा जागिरमा अनुकूल देखिन्छ। मेदेखि जुलाईको बिचमा तपाईँको जागिर छोड्नुपर्ने, गरेको काम छोड्नुपर्ने, स्थान परिवर्तन हुन सक्ने, काममा अप्ठ्यारो हुने, बाधाहरू हुने, समस्याहरू आउने, अलिकति समाधानी अपनाउनु पर्ने मीन राशिलाई देखिन्छ। सेप्टेम्बरदेखि डिसेम्बरसम्मको बिचमा जागिरमा स्थानान्तर हुन सक्ने देखिन्छ। यदि नयाँ काम गर्न प्रस्ताव प्राप्त चाहनुहुन्छ भने समयको राम्रो कामहरू पाउन सक्नुहुन्छ। यसले तपाईँलाई ख्याति प्राप्त, सम्मान प्राप्ति, वैदेशिक रोजगारमा जाने अवसरहरू र सम्भावनाहरू धेरै देखिएका छन् यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने। मीन राशिका व्यक्तिलाई करियरमा सरकारी जागिर, इन्जिनियरको रूपमा काम गर्ने, पेशेवर जीवनमा भारी कामको बोझहरूको बावजुद पनि आफ्नो काममा उत्कृष्ट नतिजाहरू आफ्नो धैर्यता र समझदारीका कारणले प्राप्त गर्न सक्नुहुन्छ। अरूको सद्भाव कमाउन सक्नुहुनेछ, अरूको प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। सञ्चार सम्बन्धी क्षेत्रहरूमा इलेक्ट्रिक इन्जिनियर कामहरूमा काम गर्ने व्यक्तिहरूको उत्कृष्ट कार्य सम्पदाको लागि साथ बाहिर आउन सक्ने, जसले तपाईँको तिनीहरूप्रति वरिष्ठ अधिकारको ध्यान आकर्षित गर्ने, उनीहरूको काममा चमत्कार गर्ने। यद्यपि भारी कामले तपाईँलाई अप्रेल महिना तपाईँको परिवर्तनलाई कुनै अर्थपूर्ण समय दिनबाट रोक्न सक्ने, तपाईँले अलि बढी मानसिक दबावहरू महसुसहरू यहाँ मीन राशिलाई हुन सक्ने देखिन्छन्। कृपया तपाईँले दैनिक रूपमा हिँड्ने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, यसले तपाईँलाई राहत प्रदान गर्छ र केही ऊर्जा पनि प्रदान गर्छ। तपाईँको लागि सञ्चार क्षेत्र सँगमा विभिन्न महिनामा तपाईँले त्यहाँबाट गएर कामहरूको लागि परिवर्तन, पारिवारिक केही अलग्गिनु पर्ने अवस्था पनि छ। मीन राशि 2025 को लागि फलफुल, तरकारी, व्यापार व्यवसाय जुन तपाईँको लागि यसले भाग्य चम्कन्छ कि भन्ने कुराहरू देखाएको छ। साझेदारी आधारमा निर्माण व्यवसायमा सामेल व्यक्तिहरूका लागि नोकरीमा केही व्यापारलाई सुधार गर्ने र जुलाई महिनामा जग्गामा पैसा लगानी गर्ने सम्भावना छ। सूचना प्रविधि क्षेत्रहरूमा व्यवस्थापनमा पदमा कार्यमा पेसाकर्मीहरूले एउटा आफ्नो आर्थिक स्थितिहरू राम्रो प्रगति गर्ने आवश्यकहरू सेप्टेम्बरको महिनामा तपाईँको लागि कुनै कर्मचारीद्वारा अलिकति फेरि मतभेद भएर अप्ठ्यारो परिस्थिति आउन सक्ने देखिन्छ। भलाइको लागि सहकर्मी उच्च अधिकारीहरूसँगको सम्बन्धमा राम्रो विकासको सम्भावना पनि त्यत्तिकै देखिन्छ। करियरको हिसाबले 2025 मीन राशिलाई 2082 सालमा करियरको क्षेत्रमा राम्रो सम्भावना बोकेर आए पनि बृहस्पति सातौँ घरमा छन्। यसले कार्यस्थलमा केही राम्रो अनुकूलता तपाईँलाई प्राप्ति गराउन सक्छ। अर्को कुरा सबै व्यापार व्यवसायमा सफलता प्रदान गर्न सक्छ। आयको प्रवाह राम्रो हुन सक्ने योगहरू देखिएका छन्। तपाईँलाई आयतर्फबाट हलचलका कारण वित्तीय क्षेत्रका केही मार्गहरूका सम्भावना रहेका छन्। करियरको हिसाबले 2025 जागिर परिवर्तन गरेर या छोडेर तपाईँले अन्य केही गर्ने विचारमा हुनुहुन्छ भने यो वर्षको आधारितमा तपाईँलाई अलिकति पछि हट्नुपर्ने अवस्था आउन सक्छ। गरिरहेको कामलाई नै प्राथमिकता दिनु नै राम्रो हुन्छ। निसन्देह तपाईँका सन्दर्भमा ग्रहले तपाईँलाई सहयोग गर्नेछ र तर तपाईँले बुझ्नुपर्ने हतारमा निर्णय लिनु त्यति ठिक हुने छैन। यसबाहेक तपाईँको मीन राशिका व्यक्तिहरूलाई करियरमा तपाईँका लागि आफ्ना कमजोरीहरू बुझ्न, तिनलाई राम्ररी विश्लेषण गर्न, त्यसमा काम गर्न सल्लाह दिइन्छ। मार्गदर्शनका लागि 2025 2082 साल आफ्नो तलबमा वृद्धि, पदोन्नति, सही रणनीतिका साथ नयाँ वर्षलाई स्वागत गर्नुहोला। दोस्रो आधा भागमा इच्छा अनुसार तपाईँको व्यवसाय जान सक्छ। यात्राहरू, कामहरू हुन सक्छन्। यात्रा लाभदायक बन्नेछ। विशेष योग्यहरूसँग कुरा गर्नु, राम्रो सल्लाह सुझाव लिनु, ग्रह स्वस्ति शान्ति गर्नु। यसबाहेक तपाईँले आफूले ह्यान्डल गरिरहनुभएका केही परियोजनाहरू, केही वरिष्ठ अधिकारी, विशेष प्रशंसा, तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, बाटोमा आउने अवरोधहरू, समस्याहरू, विभिन्न सिप, कला, सङ्गीत, आफ्नो करियर छनौट, यी विभिन्न शुभ फलको प्राप्ति भएर अगाडि बढ्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। भाग्यले साथ दिनेछ।
मीन राशि 2025 2081 82 सालको करियरका हिसाबमा हामीले समग्रमा महत्त्वपूर्ण भविष्य लिएका छौँ। जब करियरको कुरा आउँछ, किनकि यो देवगुरुबाट शासित राशि हो, कामको वातावरण धेरै महत्त्व दिन्छन् यिनीहरू, आफ्नो जिम्मेवारीहरू निभाउँछन्। नकारात्मक वातावरणमा काम गर्न यिनीहरूलाई गाह्रो हुन्छ, अन्य व्यक्तिको दबाबले यिनीहरूलाई गाह्रो हुन्छ। मानसिक र शारीरिक थकित हुने र तपाईँलाई सामान्यतः आफ्नो काममा कलात्मक र रचनात्मक तरिकाले काम गर्न सक्ने व्यक्ति मीन राशिलाई मानिन्छ। तपाईँ प्राकृतिक शिक्षकको रूपमा परिचित हुनुहुन्छ र तपाईँलाई प्रसन्नित दृष्टिकोणबाट सल्लाह यसलाई चाहिँ अडिग हुनुहुन्छ भन्ने कुराहरू मीन राशिलाई देखाउँछ। जस्तो सुकै तपाईँ परियोजना काम गर्न सक्ने र तपाईँको बारेमा भावुक हुने, तपाईँलाई नयाँ नयाँ रणनीतिहरू, विचारधाराहरू विकास गर्न, आफ्नो रचनात्मकको प्रयोग गर्न, तपाईँको सहज प्रकृतिले तपाईँलाई आफ्नो लक्ष्य परियोजनाका लागि उत्तम रणनीतिहरू र विविध सिर्जना गर्न अनुभूति प्रदान गर्छ। मीन राशिका व्यक्तिलाई करियरमा, व्यापारमा, व्यवसायमा मीन राशिका व्यक्तिलाई आफ्नो तस्बिर माध्यम व्यवसायीहरूले व्यवसायका विशेष बाधाहरूको, व्याधनाहरूको सामना गर्न सक्ने, रोजगारीका क्षेत्रमा व्यक्तिहरूलाई लगभग केही चुनौतीहरू आउन सक्ने, किनकि साढे सातीको दशाबाट पनि चल्दै हुनुहुन्छ। सहयोग, चुनौती, अनेक प्रकारका विकासहरू, सफलताका ढोकाहरू, करियर, व्यक्तिगत जीवन अनुकूल रहन सक्ने सम्भावना छन्। अब यसमा धैर्य धारण गर्नुहोला। अब वास्तविक जीवनको कुरा गर्दैछु म फेरि पनि। मीन राशि यो वर्ष सामान्यतः सुरुवात भएर मीन राशिका व्यक्तिलाई रोजगारीमा, सिपमा, कलामा, जागिरमा अवस्थाहरू अनेक प्रकारका आउन सक्छन्। द्वन्द्व, बाधा, अवरोधहरू नियमित रूपमा तपाईँलाई पन्छाउन सक्छन्। त्यस कारणले गर्दा थप प्रयास तपाईँको जीवनमा आउन सक्छ। तपाईँको जीवनलाई केही अनुचित कार्यहरू, सिप कलाहरू र हासिल गरेर चुनौतीहरूलाई थप कुशल बनाउन सक्ने देखिएको छ। आफ्नो कलाहरूलाई सुधार गर्नुहोस् होला। मीन राशिको करियर 2025मा व्यावसायिक जीवनमा पछिल्लो 6 महिनासम्ममा अर्को तर्फबाट तपाईँको कार्यालय राजनीतिकले घेरिएको, तपाईँको केही बुझ्नुपर्ने कुनै राम्रो अवस्था भने आउन छैन, किनकि यो बेला साढे सातीको दशाबाट गुज्राउँदै हुनुहुन्छ। नकारात्मक प्रभावहरू, नराम्रो कुराहरू फैलाउने, अफवाह फैलाउनेहरू, चम्चागिरी गर्नेहरू, नराम्रो भनिदिनेहरू, अनेक प्रकारका समयलाई बर्बाद नगर्नुहोला। शत्रुता, कूटनीतिक, व्यापार, व्यवसाय कसैसँग तातो बहस नगर्नुहोला। तपाईँका जीवनमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, पदोन्नतिका सम्भावनाहरू तपाईँका जीवनमा आउन सक्ने योगहरू रहेका छन्। यसको बारेमा तपाईँ जति पनि सजग भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम आउन सक्छ। आत्तिएर हतारिएर लिएका निर्णयहरूले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम नदिने योगहरू छन्। करियरको हिसाबले मीन राशिलाई 2025मा विदेशी रोजगारीको सम्भावना धेरै छ। तपाईँको छैटौँ घरमा सामेल ग्रहहरूले सूर्यको वर्षको करिब 4 देखि 5 महिनासम्ममा यसले केही थप प्रभावहरू पारिदिनेछ। मेबाट छैटौँ घरमा केतुको प्रभावले अलिकति तपाईँको जीवनमा अवरोधहरू, असन्तुष्टिहरू, अनुकूलता ल्याए तापनि तपाईँको अन्तर्क्रिया, चुनौती, राजनीतिक असुविधाहरू, सहकर्मीसँगको सम्बन्धमा कठिनाई, धैर्य, लगनशीलता अति आवश्यकता देखिन्छ। आशाजनक र अपस्याजनक तपाईँका केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न कुराहरू जीवनमा जोडिँदै जानेछन्, जसका कारणले गर्दा मीन राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू करियरको हिसाबले जति पनि हुनुहुन्छ यो वर्षभरि सबै कुराहरूलाई मध्यनजर राखेर आफ्नो कानुन विरुद्ध नगई काम गरेर तपाईँले करियरलाई जीवनमा अगाडि बढाउने, ध्यान केन्द्रित गर्ने, आफ्नो सपनाहरू पुरा गर्ने प्रयास गर्नु, आफ्नो कामलाई निरन्तर लागिरहनु, बेला बखतमा आफ्नो योग्यता अनुसार दान पुण्यहरू गर्नु, शनि राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गराउनु, सत्कर्म गरेर अगाडि बढ्नु राजयोगभन्दा कम शुभ साबित हुने छैन। यसो गर्दाखेरि तपाईँ सत्मार्गबाट प्रशंसा प्राप्ति हुनेछ। दैनिक रूपमा हनुमान चालिसा, शनि चालिसाको पाठहरू, शनिको लागि वृद्धाश्रममा गएर भोजन गराउने, छवि प्रतिष्ठा कायम रहने, सर्वस्त लगभग सबै ठाउँमा तपाईँको धनमा अप्रियसित वृद्धि हुनेछ। तपाईँको मान सम्मान कीर्ति बढ्नेछ। विद्यार्थीहरूले आफ्नो पढाइ लेखाइमा अलिकति मेहनत हुन सक्ने देखिन्छ। इच्छा परिणाम फलको प्राप्ति, रोजगारी धेरै शुभ रहनेछन्। तपाईँले आफ्नो सबै काममा अलिकति मेहनत गर्नुभयो भने भविष्यमा इच्छा र परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारीका वर्षहरू शुभ रहनेछन्। त्यसैले सबै काममा तपाईँको लागि उत्कृष्ट नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय महत्त्वपूर्ण भूमिकाहरू पनि तपाईँले आफ्नो सत्कर्मबाट परिवर्तन गर्न सक्नुहुन्छ। करियरलाई लिएर नयाँ उडान भर्ने र सकारात्मक परिवर्तनको योगहरू आउनेछ। पेसामा, व्यापारमा, व्यवसायमा तपाईँको जुनसुकै क्षेत्रमा बसेर आफ्नो करियरलाई मनङ्गे आम्दानी गर्ने, नयाँ वर्ष नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि कुनै प्रकारको जोखिम नलिकन कानुनी र लिखित रूपमा काम गरेर अगाडि बढ्नुहोला। पक्कै पनि सफलता मिल्नेछ। स्रोत साधन, आर्थिक अवस्थाहरू, भाग्यको साथहरू, खुसीहरू, जीवनमा तनावबाट राहत प्राप्ति गर्नका लागि योगा, ध्यान, मेडिटेसनहरू यसले चाहिँ तपाईँलाई सहयोग गर्नेछ र इच्छित परिणाम सफलता प्राप्ति गर्न सहयोग हुनेछ। बल भन्दा बुद्धिको प्रयोग गर्नु, आर्थिक उन्नतिका सम्भावना छन्। मिडिया, सञ्चार, पिआर, मार्केटिङ यसै गरी तपाईँका लागि विभिन्न क्षेत्रबाट राम्रो परिणाम, शुभ फलको प्राप्ति आउनेछ र राम्रा राम्रा योजनाका साथ अगाडि बढ्न सक्ने योग छन्। वर्षभरि तपाईँको कुनै हाकिमले तपाईँलाई प्रमोट गर्न सक्छ, ठुलो जिम्मेवारीहरू प्राप्ति हुन सक्छ, सद्गुरुको सदुपयोग तपाईँले प्राप्ति हुन सक्छ। सरकारी क्षेत्रमा तलबमा वृद्धि र स्थान परिवर्तन, घर परिवर्तन, ठाउँ परिवर्तन, कामको सिलसिलामा थोरै यात्रा या लाभदायक, पढाइ लेखाइमा परिश्रम, व्यापारमा साझेदारीमा घाटा हुने, परिश्रम व्यापार तपाईँले गर्दाखेरि पार्टनरमा हात नहाल्नुहोला। जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, लगानीकर्ताहरूका लागि विभिन्न अप्ठ्यारा परिस्थितिहरू आदि विभिन्न कारणहरू बढ्दै जानेछन्। यसका कारणले असफलताबाट जोगिने कोसिस गर्नुहोला, तपाईँको भाग्य उदय हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्ममा हामीले विभिन्न राशिको बारेमा चर्चा गर्दै आएका थियौँ। करियरको हिसाबले फेरि हामी स्वास्थ्यको बारेमा पनि चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।